गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज भगवानलाई सम्झौँ भित्री मनले।
सबैमा जय श्रीमन्नारायण। ओम अस्मद्गुरुभ्यो नमः। अस्मत् परमगुरुभ्यो नमः। अस्मत् सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैलेशादि प्रणतोऽस्मि नित्यं। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविदश्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकान् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोकृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिल प्रत्यनीक कल्याणैकतान स्वैतर समस्त वस्तु विलक्षण भगवान श्रीपतिका अनुकम्पाले प्राप्त भएको यो मानव जीवनलाई सफल पार्नका लागि हामी जो भगवत गुणानुवाद, आचार्य गुणानुवाद गर्ने सौभाग्य मिलेको छ र यो गणानुवादमा उपस्थित हुनुहुने जति पनि आचार्यगणहरू हुनुहुन्छ, आचार्यको कृपाले नै यो शुभ बेला शुभ समय आएको छ। त्यसनाले हजुर सबै विद्वान आचार्य श्री चरणमा साष्टाङ्ग प्रणिपात गर्दै जो भक्तिमयी मातृशक्ति हुनुहुन्छ हजुर सबैलाई नमन र स्वागत गर्दै आउनुहोस्। जो भगवानको वाङ्मय प्रतिमूर्ति जो श्रीमद्भागवत हुनुहुन्छ, जो श्रीमद्भागवतको एकादश स्कन्धमा हामी भगवानको सेवा आराधना गर्नुपर्दछ मानवले, र भगवानको सेवा आराधना गुणानुवाद गर्नका लागि चरित्रहरू जान्नुपर्दछ। भगवानका अवतार विशेष, भगवानले अवतार लिएर के शिक्षा दिनुहुन्छ, भगवानको कसरी स्मरण गर्ने, कसरी चिन्तन गर्ने, यो मनलाई भगवानमा कसरी लगाउने, अन्त भगवानका बारेमा सुनेर जानेर हुन्छ। यिनी विषयहरू हामी चर्चा गर्दैछौँ। भगवानका गुण कस्ता छन्, भगवानको स्वरूप कस्तो छ, भगवानको स्वरूप रूप गुणको हामी अनुभव गर्दैछौँ। यहाँ नवयोगेश्वरहरूले अनुभव गराउँदै हुनुहुन्छ। वास्तवमा हामीहरूले कुनै पनि ग्रन्थलाई अनुसन्धान गर्दाखेरि कुनै पनि शास्त्र, कुनै पनि स्तोत्रहरूलाई अनुसन्धान गर्दा आफ्ना लागि भनेर हामीहरूले अनुसन्धान गर्नुपर्ने हुन्छ। कसैले कसैलाई यसो भन्नुभयो अरे, यसो सुनाउनु भयो, यस्तो रहेछ भनेर होइन, बिल्कुल आफूलाई राख्ने त्यो स्थानमा र आफ्ना लागि, मेरा लागि श्रीमद् भागवतले के भन्नुभएको छ, भगवद् गीतामा भगवानले मेरा लागि के सन्देश दिँदै हुनुहुन्छ। अनि गीता श्रवण गर्दा कृष्णले अर्जुनलाई यसो भन्नुभयो, अब यो संवाद हामीहरूले श्रवण गर्दा नवयोगेश्वरले क्रमैसँग विदेह नेमीलाई यसो भन्नुभएछ भन्ने होइन, विदेह नेमीका ठाउँमा आफूलाई राख्ने, गीता श्रवण गर्दा अर्जुनका ठाउँमा आफूलाई राख्ने। कुनै पनि ग्रन्थ अनुसन्धान गर्दा आलबन्दार नै हजुरहरूले अनुसन्धान गर्नुभयो भने यमुनाचार्यका ठाउँमा आफूलाई राख्ने, उहाँले कसरी अनुभव गर्नुभयो, ममा यो अनुभव किन आएन भनेर त्यहाँ आफूलाई जोडेर हामीहरूले अनुसन्धान गऱ्यौँ भने छिट्टो लाभ मिल्छ। छिट्टो छिट्टो भन्दा छिट्टो हाम्रो अन्तःकरणमा जो प्रभाव पर्नुपर्ने हो त्यसले प्रभाव पार्न सफल हुन्छ। होइन भने कसैले कसैलाई यो संवाद सुनाएको भन्ने भावनाले हामीहरूले श्रवण गऱ्यौँ भने त्यति जो प्रभाव पर्नुपर्ने हो त्यो प्रभाव पर्दैन, अनुभव पर्यन्त यो हाम्रो श्रवण हुँदैन। त्यस हुनाले हामीहरूले श्रवण गर्दाखेरि एकदम विचार पुर्याउनु पर्ने हुन्छ, चिन्तन मनन गर्दै आफूलाई त्यो ठाउँमा राखेर आफ्ना लागि यो भनिएको हो, यो मेरा लागि हो, मेरा लागि यो आदेश रहेछ, मैले यसरी जीवनयापन गर्नुपर्ने रहेछ भन्ने यो चिन्तन मनन गरी यो दृष्टिकोणबाट हामीहरूले शास्त्र श्रवण गऱ्यौँ भने, यो उपदेशहरू श्रवण गऱ्यौँ भने बल्ल यो जीवलाई हाम्रा लागि केही लाभदायक हुन्छ। हामी हिजोको प्रसङ्गमा जो 11, 10, 11, 8, 9, 10, 11 आदि श्लोकमा हामीहरूले अनुभव गऱ्यौँ कि देवता जो छन्, देवता बडा ईर्ष्यालु हुन्छन् भन्ने यस्तो आएको छ। कसैले पनि सत्कर्म गर्न लाग्दछ भने, साधनाका क्षेत्रमा अगाडि बढ्दछ भने देवताहरूले परीक्षा लिन्छन्। यद्यपि यो देवताको परीक्षा योग्यताको कदर पनि हुन, योग्य छ कि छैन यो भगवानकै लीला हो, किनभने देवता पनि त भगवानकै सृष्टि हुन्। त जो साधनमा त्यो पदलाई प्राप्त गर्न चाहन्छ भने उसको अन्तःकरण कस्तो छ होइन, उसको मनोबल कस्तो छ, सासाना विषयमा बग्दछ कि बग्दैन, बिर्सिन्छ कि बिर्सिँदैन, उसको साधनामा दृढता कस्तो छ भनेर स्वयं भगवानकै सङ्कल्प शक्ति पनि हुन सक्छ। अब हामीहरूले यहाँ देवताप्रति द्वेष बुद्धि राखेर होइन, यो भगवानले नै यो देवलोक निर्माण गर्नुभएको छ र साधकहरूको परीक्षा देवताहरूले गर्दछन् खुब मजाले। भगवान आफैले नगरे पनि देवतालाई निमित्त बनाएर खुब परीक्षा गर्नुहुन्छ भनेर यसरी हामीले लिन पनि सक्छौँ। यदि देवताप्रति द्वेष बुद्धि भयो भने त त्यो पदलाई प्राप्त गर्न पनि सकिँदैन। द्वेष त कसैसँग राख्नु हुँदैन, देवतासँग कुनै दुश्मनी छैन। तर यहाँ देवताका चरित्र हामीहरूले स्वाध्याय गर्दा शास्त्रमा बताए अनुसार भगवानका भक्तलाई साह्रै दुःख दिन्छन्। अलिकति साधनमा लागेका भक्तहरूलाई खुट्टा तान्ने काम गर्छन्, उसलाई फसाउने काम गर्छन्, मायाजालहरू फैलाउँदछन्, विषयहरूलाई बढाउँदछन्, अन्त प्रेरित गरेर भित्रै बसेर इन्द्रियहरूलाई विकल बनाउँदछ। त यसको मतलब यो होइन कि यिनीहरूसँग द्वेष गरेर दुश्मनी गरेर युद्ध गर्ने। देवता पनि भगवानकै विभूति हुन्। भगवत इच्छा नै त्यहाँ सर्वोपरि मान्नु पर्दछ कि यो व्यक्तिलाई निखार, व्यक्तित्वमा निखार ल्याउनका लागि, उसको साधनमा निखार ल्याउनका लागि, त्यो साधनलाई उच्च स्थितिमा पुर्याउनका लागि नै यो भगवानकै एउटा खेल भनेर पनि मान्न सकिन्छ। हामी अनुसन्धान गर्दै थियौँ, स्वयं भगवान नर नारायण नै साधना गर्न बस्दाखेरि देवता इन्द्रलाई त्यो ईर्ष्या भयो, राम राम यिनीहरूले त तप गर्दैछन्, यिनीहरूले मेरो पद पो लाने हुन् कि क्या, अब चिनेनन् भगवान हुनुहुन्छ भनेर कोही ऋषि सम्झेर उहाँले यो करतुत गर्नुभयो। यी आफ्ना जो शक्तिहरू शक्ति प्रदर्शन गर्नुभयो, देवताका सेवकहरूलाई पठाउनु भयो र भ्रममा पार्न खोज्नुभयो। यो हामी प्रकरण सुन्दैछौँ। अब हजुरहरूलाई लाग्ला देवता भनेका कस्ता भन्दा हामी मनुष्यभन्दा अलिक विलक्षण हुन्छन्। जस्तो हाम्रो यो मानव शरीर पञ्चतत्त्वले बनेको छ, पृथ्वी, जल, तेज, वायु, आकाशले। यो विशेष गरी पाँचवटा तत्त्व मिलेर, यद्यपि अन्य तत्त्व पनि छन्, अन्य अरू 24वटा तत्त्वमा 5वटा तत्त्व त यो पञ्चमहाभूत भयो, अरू त सूक्ष्म तत्त्वहरू छँदैछन्। त यो 5वटा तत्त्वमा सबैभन्दा धेरै तत्त्व भनेको पृथ्वी अंश शरीरमा हुन्छ। त्यही भएर हामी पृथ्वीमा टिकेर बसेका छौँ। आगामा हामी प्रवेश गऱ्यौँ भने आगाले जलाउँदछ, पानीमा प्रवेश गऱ्यौँ भने डुबाउँदछ, हावामा उड्न खोज्यौँ भने पछारिन्छौँ, पृथ्वीमा आएर झर्दछौँ, त आकाशमा हामी स्थित हुन सक्दैनौँ। किन भन्दा हाम्रो शरीरमा पृथ्वीको अंश ज्यादा छ, हामी खानपान ज्यादा गर्दछौँ, जसले गर्दाखेरि पृथ्वी अंश हाम्रो शरीरमा ज्यादा छ। त्यसले गर्दा हामी पृथ्वीमा अडिन्छौँ। पृथ्वी नै हाम्रो आधार छ, यहाँबाट बाहिर जान सकिँदैन। हामीहरूले साधना गर्ने हो भने हाम्रो पृथ्वी तत्त्व, पृथ्वी अंश ज्यादा भएको हाम्रो यो मानव शरीर छ भने, अन्य पशु पक्षी आदिको शरीर पनि त्यस्तै छ भने अन्य शरीर पनि हुन्छन् जहाँ जल तत्त्व प्रधान हुन्छ, हैन, तेजस तत्त्व प्रधान हुन्छ। हाम्रो शरीरमा पनि त गर्मी छ नि, त्यो गर्मीलाई यति बढाउने हो भने जो सूर्यमा पनि आगोमा पनि आगोले पनि जलाउन सक्दैन, त्यो तादात्म्य भइहाल्छ, हाम्रो शरीर एक हुन्छ। हामीहरूले शरीरमा यति गर्मी उत्पन्न गर्ने हो, यति तेज उत्पन्न गर्ने हो भने आगो समान हाम्रो शरीरै बन्यो भने आगोले कसरी डराउँछ? आफूभन्दा तातोलाई उसले डराउन सक्दैन। त्यसो हुनाले यो पृथ्वीमा जसरी जीवहरू छन् त्यस्तै जलमा पनि जीवहरू छन्, हैन, तेजमा पनि जीवहरू छन्, आकाशमा पनि, अन्य आकाशमा स्थित एउटा लोक छ, हैन, वायु लोकमा पनि जीवहरू बसेका छन्। तिनीहरूलाई नै देवता भनेर बताइएको छ। पृथ्वी, जल, तेज, वायु, आकाश सूक्ष्म शरीर ग्रहण गरेर उनीहरू बसेका हुन्छन्। साधनाको त्यो कक्षामा पुगेर त्यो सिद्धि प्राप्त गरेर त्यो तत्त लोकमा बसेका यी अभिमानीलाई देवता भनेर भनिन्छ। जस्तो हामी मनुष्य भन्यौँ पृथ्वीमा स्थित छौँ, त देवता यी अन्य अन्य ऊर्ध्व लोकहरूमा यी स्थित भएर बसेका छन्। यिनीहरूको स्थिति छँदै नै छ। लोकान्तर विशेष त देवता छैनन् भन्ने त होइन, देवता त प्रत्यक्ष हुन्छन्, यसमा कुनै शङ्का गरिराख्नु पर्दैन। जस्तो हामी छौँ प्रत्यक्ष यो पृथ्वी लोकमा, त्यस्तै तत्त सूर्य आदि लोकमा तत्त अभिमानी देवताहरू बसेका छन् शरीर ग्रहण गरेर नै। यसमा कुनै शङ्का हाम्रो मनमा हुनु हुँदैन। र यी हामीहरूले प्रत्यक्ष अनुभव गर्छौँ भने पनि के देख्छौँ भन्दा एउटा अध्यात्म, अधिदैव, अधिभूत, यो तीनवटा चाहिँ आध्यात्मिकता, आदिदैविकता, आदिभौतिकता भनेर तीन प्रकारको तापको पनि शास्त्रमा वर्णन आएको छ। र यो तीनवटा लोकको पनि अध्यात्म लोक, भौतिक लोक, देवलोक भनेर पनि हामीहरूले अनुभव गर्दछौँ। यो तीनवटाको नित्य सम्बन्ध हुन्छ। यद्यपि देवताको अस्तित्वलाई अस्वीकार गर्ने व्यक्तिले पनि बरबस भएर देवलोकलाई उसले स्वीकार्नुपर्छ, देवताको स्थितिलाई। जो अध्यात्म भनेको हजुरहरूले आफूलाई जान्न सक्नुहुन्छ। अध्यात्म भनेको स्वयं जीव हुन्छ नि, जीवका अन्तःकरणहरू नै यी अध्यात्म हुन्छन्। जस्तो हाम्रो यो आँखा भनेको अध्यात्म हो, यसले रूपलाई ग्रहण गर्दछ। हाम्रो जिब्रो भनेको अध्यात्म, यसले स्वादलाई ग्रहण गर्दछ। हेर्नु यहाँ बस्दैन, देखिँदैन, हैन। हाम्रो कान भनेको अध्यात्म, यसले शब्दहरू सुन्दछ, तर कहाँ सुनेर कति शब्द जम्मा भएर बसेको छ यो कानमा देखिँदैन, हैन। कानमा जतिसुकै हेरे पनि त्यो शब्द कहाँ अडिएको छ थाहा हुँदैन। आँखामा दिनभरि कति कति रूपहरू देख्दछौँ, त्यो रूप कहाँ छ भन्ने त्यो पनि थाहा हुँदैन, देखिँदैन आँखामा। तर यसले आँखाले ग्रहण गरिरहेको हुन्छ नित्य। यो त्वचाले, हैन, नाकले सुगन्धलाई ग्रहण गरिरहेको हुन्छ। त यसलाई भनिन्छ अध्यात्म, हैन। अध्यात्म भनेको यो शरीर हो जसले यो ग्रहण गर्दछ। पाँचवटा विषयलाई ग्रहण गर्ने जो शरीरका यी इन्द्रियहरू छन् यिनीहरूलाई नै अध्यात्म भनिन्छ। र अधिभूत भनेको, भौतिक भनेको जो आँखाले देख्दछ, हैन, कानले सुन्दछ, यी भौतिक रूपहरू। जस्तो मेरा लागि अहिले हजुरहरू भौतिक हुनुभयो, देखिराख्नु भएको छ। मेरा लागि यो मोबाइल भौतिक भयो, मेरा लागि यो पुस्तक भौतिक भयो, मेरा लागि यो कोठा भौतिक भयो, यहाँ भएका सामानहरू, यहाँ म बाहिर कोठाबाट बाहिर निस्क्यो भने बाहिर देखिएका जति पनि छन् रुख बिरुवा अन्य घरहरू, यी सबै मेरा लागि भौतिक भयो। एउटा भौतिक जगत हो यो, हाम्रो आँखाका अगाडि यो दृश्य स्थान जगतलाई भनिन्छ भौतिक जगत। त्योभन्दा अर्को एउटा जगत छ अध्यात्म जगत। अध्यात्म जगत भनेको कहाँ छ भन्दा आफूभित्र छ। अध्यात्म जगत केवल आफूभित्र नै हुन्छ, स्वयं शरीरभित्र छ। जति पनि आँखाले जति रूप देख्दछ, जे जे जुन जुन दृश्य देख्दछ त्यो एक ठाउँमा स्टोर भएर रहेको छ।
कानले जति पनि शब्दहरू सुन्दछ त्यो एक ठाउँमा गएर जम्मा भएको छ, हैन। नाकले जति पनि सुगन्धहरू, कसको वासना कस्तो हुन्छ, कुन चिजको सुगन्ध कस्तो हुन्छ, त्यो कहाँ जम्मा भएर बसेको छ भन्दा हामीभित्र छ, अध्यात्ममा यो सबै जम्मा भएर बसेको छ। र अध्यात्म लोक पनि यो विशाल छ, यो भौतिक जगतभन्दा विशाल छ आध्यात्मिक जगत। किन भन्दा यो अनादिकालदेखिको यसले अनुभव गर्दै आएको छ, अध्यात्म चिन्तन गर्दै गर्दै आएको छ। अनादिकालदेखि अनेक शरीरमा जति पनि यसलाई अनुभव भएको छ, त्यो विशाल जगत हामी भित्रै छ, त्यसलाई अध्यात्म भनिन्छ। र यी दुईटाको बिचमा, भौतिक र अध्यात्मका बिचमा, यो दृश्य जगत र हामी भित्रको जो जगत छ, अध्यात्म जगतका बिचमा एउटा अर्को जगत पनि छ, त्यसलाई भनिन्छ दैवी जगत, त्यसलाई भनिन्छ देवलोक। जस्तो हजुरहरूलाई मैले एउटा दृष्टान्त दिन्छु। हाम्रो यो आँखा अध्यात्म भयो, यो मेरा लागि यो मोबाइलको स्क्रिन भौतिक भयो, मैले म स्क्रिन हेरिरहेको छु र यो मोबाइल र मेरो आँखाका बिचमा एउटा देवताको सन्निधि छ। त्यसलाई के छ भन्नुहुन्छ भने त्यसमा सूर्य देवताको सहयोग छ। सूर्य भनेको प्रकाशका देवता सूर्य। यो भौतिक वस्तु र मेरो आँखाका बिचमा प्रकाश छ। यदि प्रकाश नहुने हो भने, यदि यो सूर्य नहुने हो भने, सूर्यकै हातमा कुनै पनि प्रकाश नहुने हो भने, यो स्क्रिनको प्रकाश नहुने हो भने मैले यो भौतिक वस्तु देख्न सक्दिनँ। मेरो आँखा पनि छ तर देवता छैनन् भने, प्रकाश छैन भने मैले त्यो वस्तुलाई ग्रहण गर्न सक्दिनँ, है। यो अवकाश आकाश छैन भने केही पनि मैले ग्रहण गर्न सक्दिनँ, वायु छैन भने केही पनि मैले सुन्न सक्दिनँ। त्यसो हुनाले तत्त देवताहरूको लोक हुन्छ, देवताहरूको सन्निधि हुन्छ। हामीहरूलाई भौतिक वस्तुसँग जोड्नका लागि, हाम्रो यो अध्यात्मलाई भौतिक वस्तुसँग जोड्नका लागि, भौतिक वस्तु उपलब्ध छ भनेर देखाउनका लागि पनि देवताको हात हुन्छ। हेर्नु, देवताको सन्निधि बिना यो सूर्य देवता, चन्द्रमा देवता, वरुण देवता, होइन, वायु देवता भनेर जो शास्त्रमा वर्णन आउँछ नि, हेर्नु, यो देवलोक प्रत्यक्ष छ। र यो तिनटा यसरी मिलेको छ, अध्यात्म, अधिदैव र अधिभूत, यो ठ्याक्क मिलेको छ, यसलाई अलग गर्न सकिँदैन। हामीहरूले चिन्तन गऱ्यौँ भने बडा आनन्द आउँदछ। यो देवल होइन, अध्यात्म भनेको के हो, भौतिक भनेको के हो र दैवी जगत भनेको के हो, देवताले कसरी सहयोग गरेका हुन्छन्, होइन। देवताको ऋण, देव ऋण, देव ऋण हाम्रो शास्त्रमा आउँदछ नि। देव ऋण भनेको यही त हो नि। भगवान् सूर्यको ऋण के छ भन्दा यदि सूर्य नहुने हो भने हाम्रो आँखा हुँदा हुँदै पनि हामीले वस्तु देख्न सक्दैनौँ, होइन। वायु देवता नहुने हो भने शब्द हाम्रा कानमा आइपुग्दैनन्। त यो सारा हामीहरूलाई सञ्चालन गरेका त देवताहरूले कृपा गरेका छन्। यद्यपि तद अन्तर्यामी भगवान नै हुनुहुन्छ, तद अन्तर्यामी भगवान नै हुनुहुन्छ। त्यो नजानुन्जेलका लागि त यिनीहरू अलग अलग हुन्छन्, होइन। जसरी हामी मेरो हात, मेरो आँखा, मैले देखेँ, मैले सुने, मैले नै बोलेको, मेरै हातले गरेको, म गएको भनेर हामी व्यवहार गर्छौँ। हाम्रा इन्द्रियहरूलाई देखाएर हामी म म भन्ने व्यवहार गर्दछौँ। तर त्यो सबैलाई सञ्चालन गर्ने त एउटा चैतन्य छ, जीव छ। यो सबै शरीरदेखि अलग म जीव हुँ र मलाई पनि प्रेरणा दिने, मलाई पनि सञ्चालन गर्ने अन्तर्यामी परमात्मा हुनुहुन्छ भन्ने बोध त हामीहरूले जानेपछि हुन्छ नि त। जबसम्म बोध हुँदैन तबसम्म त हामीहरूले अलग अलग मानेका हुन्छौँ, यो शरीरलाई नै अलग मानेका हुन्छौँ। त्यस्तै जबसम्म व्यक्तिलाई ज्ञान हुँदैन त यो सबै देवताहरू अलग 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 रूपमा मानिन्छ। जब बोध हुन्छ, यो सबै देवताको कृपालाई हामीहरूले अनुसन्धान गर्छौँ, दैवी जगतको कृपालाई अनुसन्धान गर्छौँ र देवताभित्र अन्तर्यामी रूपले रहेर कसले कार्य गर्दैछ भनेर त्यो अनुसन्धान गर्दा अनि थाहा हुन्छ अङ्गी भनेका नारायण हुनुहुन्छ, यी देवता भनेका अङ्ग हुनुहुन्छ। जसरी अङ्गले, यी अवयवले विशिष्ट यो आत्मा छ, यो जीव छ, त्यस्तै यी सारा देव विशिष्ट भगवान नारायण हुनुहुन्छ, यी देवता विशेष भगवानका अङ्ग हुन्, अङ्ग प्रत्यङ्ग हुन्। त यिनीहरूलाई चलाउनेवाला पनि देवता अन्तर्यामी अभिमानी चैतन्य हुनुहुन्छ, देव अभिमानी अन्तर्यामी नारायण नै हुनुहुन्छ भनेर जबसम्म बोध हुँदैन तबसम्म त यिनलाई अलग अलगै देख्दछ व्यक्तिले। यो कुनै आश्चर्य पनि होइन, थाहा नभएको खण्डमा अलग मान्नु यो पनि नराम्रो पाप पनि होइन, केही पनि होइन। जब बोध हुन्छ, बोध भइसकेपछि अनि व्यक्तिले फर्किने हो नि सत्यतातिर। जबसम्म सत्यको बोध हुँदैन तबसम्म त उसले जे अनुभव गर्दैछ, जो देख्दैछ, उसका लागि त्यही नै सत्य हुन्छ र आफूलाई नै उसले सर्वोपरि प्रमाण मान्दछ। हजुरहरूलाई मैले यो किन बताएँ भन्दा जो अध्यात्म, अधिदैव र अधिभूत, यो जो आध्यात्मिक ताप, आदिदैविक ताप, भौतिक ताप भनेर तीन प्रकारको तापले हामी सन्तप्त हुन्छौँ। र यो तीनवटा चिजको सम्बन्ध हजुरहरूले जान्नुहोस्। यो तीन हुँदा हुँदै पनि एउटालाई हामीहरूले नकार्ने बित्तिकै यदि देवताको सत्तालाई हजुरले अस्वीकार गर्नुभयो भने अध्यात्म र अधिभूतको अनुभव हुँदैन। हेर्नु, र अध्यात्मलाई हजुरले हटाइदिनु भयो भने अधिदैव र अधिभूतको अनुभव हुँदैन। ल, पृथ्वी पनि छ, भौतिक जगत पनि छ, तर अध्यात्म छैन, हाम्रा इन्द्रियहरू नै छैनन्, सबल छैनन् भने हाम्रो लागि त त्यो केही छैन, अन्धकार छ। र हाम्रा इन्द्रियहरू पनि छन्, अब भौतिक जगत पनि छ, तर देवताहरू छैनन् भने देवलोक छैन, सूर्य छैन भने, प्रकाश छैन भने उपलब्धि कसरी हुन्छ? हामीहरूले कोही केही देख्नै सक्दैनौँ, के छ कस्तो छ त्यसका बारेमा जान्न सक्दैनौँ। त यो बोध गराउनका लागि देवताहरूको यो स्थान हुन्छ र यसरी रहेका हुन्छन् अध्यात्म र बिचको अधिदैव र अधिभूत जो दृश्य जगत छ, यो तीनवटा जगत जो दूरबीनले जोडेर हेर्ने गरेर हामीहरूले यसलाई अनुसन्धान गर्न सक्दछौँ। द्रष्टा यो जीव हो, सहयोगी देवताहरू हुनुहुन्छ र यो भौतिक जगत हाम्रा अगाडि जो भगवान्ले यो लीला विभूति निर्माण गर्नुभएको छ, यसलाई राम्ररी हेरेर जानेर यसको सदुपयोग गरेर, यसको सही सदुपयोग गरेर परमात्मालाई प्राप्त गर्नुपर्दछ। त जब यो जीवले त्यो अभिमानी देवतालाई, अन्तर्यामीलाई आप देवलोकभन्दा माथि ताक्दछ भने यी बिचका देवताहरूले हामीहरूलाई भ्रममा पार्नु स्वाभाविक हो। हाम्रो निष्ठालाई परीक्षा गर्नका लागि देवताहरूले परीक्षा गर्नु यो स्वाभाविक हो र देवताहरूसँग द्वेष गर्नु पनि ठिक होइन। देवताको निन्दा गर्नु, देवतासँग द्वेष राख्नु मनमा, यो पनि हाम्रो कतै ठिक हुँदैन। त्यही भएर हजुरहरूको मनमा देवताका चरित्रलाई हेर्दा अलिकति नराम्रो तरिकाले बताइएको छ। देवचरित्रको वर्णन गर्दा त द्वेष हुनु हुँदैन र निन्दित भावना पनि हाम्रो हृदयमा आउनु हुँदैन। हेर्नु, हामी त वैष्णव हौँ, भगवानका भर परेका व्यक्तिले कसैप्रति पनि दोष नदेख्नु, कसैप्रति पनि द्वेष भाव नराख्नु। यदि द्वेष गर्नुभयो भने, दोष दृष्टि भयो भने त्यो जीवको कहिले हित हुन्छ हैन? यदि प्रपन्नले द्वेष गर्दछ भने त्यसको कहिले पनि हित हुँदैन। त्यसैले भगवानलाई पनि त्यो पीडा दिनु हुँदैन कि भागवत अपचार हामीहरूले मानेर हैन, कसैले केही गल्ती गरिहाल्यो भने पनि त्यसलाई क्षमा दिन सक्नु पर्दछ। त यहाँ यही कुरा बताउँदै हुनुहुन्छ। त जो भगवान नारायण र नर र नारायण जो मूर्ति र धर्मबाट प्रकट हुनुभएको नरनारायण भगवान हुनुहुन्छ, जो भद्र विशालमा तप गरेर रहनुभएको। हेर्नु, अष्टाक्षरी पर्वत हैन, अष्टाक्षरी महामन्त्रको उत्पत्ति स्थान त्यहीँ त हो। अष्टाक्षरीलाई उपदेश दिने भगवान स्वयं नारायण हुनुहुन्छ। हाम्रो त मूल भनौँ न, हाम्रो त मूल घर हैन, प्रपन्नहरूको श्री वैष्णव जगतको मूल घर बद्रीनारायण भगवान हुनुहुन्छ हैन। मूल घर भनेको मुख्य घर जहाँ उत्पत्ति हुन्छ हैन, जहाँ बालकको जन्म हुन्छ, मन्त्रको उत्पत्ति, मन्त्रको जन्म भएकै ठाउँ हो, त्यो हाम्रो मूल घर हो। त बद्रीनारायण भगवान नरनारायण रूपमा प्रकट हुनुभयो बद्रीविशाल उहाँ अलकनन्दाका तटमा त तप गरेर रहनु भएको इन्द्रलाई डाहा भयो। इन्द्रलाई डाहा भएपछि इन्द्रले आफ्ना जो सेवकहरू, जो कामदेव आदि मलयनीलहरू, यी सबैलाई अप्सराहरूलाई पठाउँदछन् विघ्न गर भनेर। त धेरै विघ्न गरे, धेरै विघ्न गरे। नाचगान, विघ्न भनेको त्यही नाचगान त हो हैन, जो ध्यानमा बसेका छन्, ध्यानमा बसेका व्यक्तिको अगाडि नाचगान गर्ने। हेर्नु, यो जस्तो हजुर कोही ध्यानमा बस्नु भएको छ, भगवानको चिन्तन गर्दै हुनुहुन्छ। हेर्नु, महाभारतमा बडा राम्रो एउटा श्लोक आएको छ, पछाडि धर्मको व्याख्या गर्दा हजुरहरूलाई म त्यसको रहस्य, अविरोधितो यो धर्म सधर्म पुङ्गवा भनेर युधिष्ठिरलाई भगवानले भन्नुभएको छ। हेर्नु, कहिलेकाहीँ अधर्म कसरी हुन्छ भन्नुहुन्छ भने हजुर जप गरेर बस्नुभएको छ होइन, जप गरिराख्नु भएको छ, एकदम तन्मय भएर जप गर्दै हुनुहुन्छ, सर रोमाञ्च भइरहेछ, एउटाले छेउमा बसेर ठुलो ठुलो स्वरले कीर्तन गरिदियो। हेर्नु है, श्री कृष्ण गोविन्द हरे मुरारे भनेर कीर्तन गरिदियो। हेर्नु, कीर्तन गर्नु कुनै पाप होइन, तर एउटा जपमा ध्यानमा बसेको व्यक्ति जप गरिरहेछ, चुर्लुम्म डुबेको छ, उसले कीर्तन गर्दाखेरि उसको ध्यान भङ्ग भयो होइन, उसको डाइभर्ट भयो होइन।
भने त्यहाँनिर हेर्नु अधर्म गरेको मानिन्छ। जो ठुल्ठुलो स्वरले त्यहाँ बोलो, ठुल्ठुलो स्वरले कीर्तनै गर भने पनि भगवान्कै नाम लियोस् भले ही, तर त्यसको साधनामा विघ्न पर्छ भने अलग्गै बसेर चिन्तन गर्नु ठिक छ, त्यो धर्म हुन्छ। तर हामीहरूले गरेको धर्मले, हामीहरूले गरेको अनुष्ठानले अर्कोले जो अनुष्ठान गरिरहेको छ त्यहाँ विघ्न पुग्दछ भने त्यसलाई अधर्म मान्नु पो भन्नुभएको छ महाभारतमा आउँछ। हेर्नु यो धर्म अधर्मको रहस्य यति सूक्ष्म गरी त्यहाँ चित्रण गरिएको छ। त कहिलेकाहीँ हामीहरूले यी कुराहरूलाई पनि विचार पुर्याउनु पर्ने हुन्छ। भागवत अपचार त्यहाँ पनि भइरहन्छ, थाहै नपाइकन। भगवानको नाम लिने किन पाइँदैन, भगवानको नाम लिन पाइन्छ, सबै मौन भएर ध्यानमा बसेका ठाउँमा गएर ठुल्ठुलो स्वरले कीर्तन गर्नु त्यो धर्म मानिँदैन। एकान्तमा गएर ठुलो स्वरले कीर्तन गर्नु त धर्म हो, अरूलाई डिस्टर्ब नगरिकन। तर अर्कोलाई ध्यानमा बसेको व्यक्तिलाई बिग्न पर्छ भने त्यो धर्म मानेको छैन शास्त्रले। त हेर्नु यहाँनिर रिस उठ्छ, ध्यानमा बसेकालाई रिस उठ्छ। त ध्यानमा बसिराख्नु भएको छ नरनारायण ऋषि आएर अब नाच्न थाले, भजन गाउन थाले होइन, अप्सराहरू नृत्य गर्न थाले, कामदेवले कामबाणहरू प्रहार गर्न थाले र भगवान रिसाउनु भएन। हेर्नु नरनारायणको हृदयमा अलिकति पनि क्रोध आएन। अब क्रोध आयो भने त सबै नष्ट भइहाल्छ, आफूले जीवनभर गरेको जो भजन हो त्यो भजन नष्ट हुन्छ क्रोध गर्ने बित्तिकै। क्रोध भनेको त आगो हो, जो सदाचारहरू हो, त्यो जुन सद्गुणहरू छन् ती सबै क्रोधको आगोमा जलेर नष्ट हुन्छन्, जीवनभरिको भजन नष्ट हुन्छ। त्यस हुनाले क्रोध गर्नु हुँदैन। हजुरहरूलाई विश्वामित्रको कथा थाहा छ। विश्वामित्रले क्रोध गरेर 60,000 वर्ष 10,000 वर्ष गरेको तपस्या सबै नष्ट भएको यी कथाहरू हजुरहरूले सुन्नु नै भएको छ, जान्नु नै भएको छ। त नरनारायण भगवानमा कुनै पनि प्रकारको विकार आएन हृदयमा, होइन। विकृत गर्न त खोजे तर विकार आउन सकेन, निर्विकार शान्त भएर रहनु भएको छ, मुसु मुसु हाँस्दै हेर्नु भएको छ। त्यो सबै त्यो एक प्रकारको नृत्य, त्यो देवताका जो सेवकहरूले गरेको त्यो चेष्टालाई मुस्कुराएर हेर्नु भएको छैन। दोष बुद्धि पनि छैन, क्रोध पनि छैन। जो मनमा जो शान्ति छ त्यो शान्ति जस्ताको तस्तै अनुहारमा देखिएको छ। नत्र त हाम्रो अनुहार त ऐना जस्तो होइन, हामी भित्रको दोषलाई यसले प्रकट गर्दछ होइन, कहीँ न कहीँ। हेर्नु यो मनोविज्ञान बडा विचित्र हुन्छ। हेर्नु हाम्रो यो मनोभाव हाम्रा शास्त्रमा यति सूक्ष्म चित्रण गरेको छ मनोभावको। हेर्नु काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आन्तरिक वृत्तिहरू हुन् नि, कुन वृत्ति उठ्दैछ होइन, हामीभित्र कुन वृत्तिको, कामको संसार छ कि क्रोधको संसार छ कि लोभको संसार छ कि मोहको संसार छ कि के को संसार भइरहेको छ होइन, कुन इमोसन प्रकट भइरहेछ त्यो अनुहारमा देखिन्छ अरे कि त्यसको सूक्ष्म चाल अनुहारमा व्यक्तिहरूले थाहा पाउँछन्। अब हामीहरूले मोटामोटी हेर्दा क्रोधको चाल हामी पक्रिन्छौँ होइन, कसैलाई रिस उठ्यो भने चाहिँ हामी यो चाहिँ रिसाएको छ है अहिले भनेर हामी जान्न सक्छौँ। किन भन्दा आँखा रातो रातो पारेको हुन्छ होइन, एकदम घोरिएको हुन्छ, अनि यो अलिकति आँखो दबेको हुन्छ, सानो हुन्छ अरे कि रिसायो भने आँखा ठुला हुँदैनन्, आँखो सानो हुन्छ, अनि यो भ्रेकुटीलाई अलिकति टेढो पार्छ अरे होइन, आँखे भुइँ टेढिन्छ अरे रिस उठ्यो भने, यस्तो बाङ्गो पारेर हेर्दछ। त्यो एउटा क्रोधको चाल हो, त्यो चाहिँ प्राय सबैले अनुभव गर्दछन्। त्यस्तै कामको चाल हुन्छ हेर्नु, कामको चाल, त्यस्तै लोभको चाल हुन्छ। यो सूक्ष्म यी हामीमा हुने जो संचार हुने जो भावहरू छन् नि, भाव विशेष, त यो संसारलाई व्यक्तिले अनुहारमा हेरेर पत्ता लगाउँदछ, यसको मनमा के चल्दैछ, यसको मनभित्र के छ, यसले के चिन्तन गर्दैछ। यहाँसम्म कि ज्ञानीहरूले यसले कुन मन्त्र जप्दैछ र दिनको कति माला जप्छ त्यो पनि भन्न सक्छन् अरे। हेर्नु अनुहारमा त्यो चमक, रामको नाम जपेको हो कि कृष्णको नाम जपेको हो कि नारायणको नाम जप्दैछ कि कुन देवता विशेषको कुन नामको यसले चिन्तन गरेको छ, अनुभवी साधकहरूले ठ्याक्क अनुहार हेरेर पत्ता लगाउँछन् अरे। हेर्नु यो प्रत्यक्ष हाम्रा गुरुहरूले भन्नुभएको, अनुभवीहरूले अनुहार हेरेर यसले कुन मन्त्र जपिरहेको छ त्यो अनुहारैबाट पनि थाहा हुन्छ, मन्त्र जप्छ कि जप्दैन त्यो पनि थाहा हुन्छ अरे। किनभने त्यो भाव त प्रकट हुन्छ नि त, त्यो चिन्तन उसभित्रको चिन्तन अनुहारमा झल्किरहेको हुन्छ। तर यो यत्तिकै हामीहरूले आज हेरेर त के जानिन्छ, हामीहरूले स्वयंलाई अनुभव गर्दै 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 गयौँ भने व्यक्तिलाई चिन्न सजिलो हुन्छ। यदि हामीहरूले व्यक्तिलाई चिन्यौँ भने हामी मेनुपुलेट हुन सकिँदैन होइन, हामी आफ्नो स्ट्यान्डमा रहन सक्छौँ।
होइन, सत्यदेखि हामी डगमगाउँदैनौँ। हाम्रो यो जो अनुहार हो यो त ऐना हो। हेर्नु, हामी भित्रको भावलाई यसले प्रकट गर्दछ। जतिसुकै लुकाउन खोजे पनि कहीँ न कहीँ कतै न कतै कुनै कुनामा यो प्रकट भइरहेको हुन्छ। धेरै साधकहरूले जो अनुभवी छन् उहाँहरूले ठ्याक्क पक्रिनुहुन्छ, हामीहरूलाई चिन्नुहुन्छ। त्यही भएर गुरुले शिष्यलाई चिन्नुहुन्छ, गुरुले शिष्यको हित गर्नुहुन्छ भन्नुको तात्पर्य के हो भन्दा गुरुलाई थाहा हुन्छ यसमा कुन भाव ज्यादा छ, यसलाई कसरी ठिक गर्ने। त हामीहरूले आफूले आफूलाई जान्न सकिँदैन। हामी आफूले त कुनै पनि भावलाई हामी राम्रो मान्दछौँ, हामीहरूलाई आफूले सबै भावलाई हाम्रो हितकारी नै मान्दछौँ र यो गलत हो भनेर स्वीकार्न हामी चाहँदैनौँ। त्यस हुनाले गुरुले मात्र ठिक गर्न सक्नुहुन्छ र छिटोभन्दा छिटो यो भावहरू परिवर्तन भइरहेका हुन्छन्। र यहाँ जो नरनारायण भगवानका अगाडि जब यी देवताहरूले यो आफ्नो भोग विलासलाई बढाए, काम चेष्टालाई बढाए, त त्यो देखेर भगवानमा हेर्नु कुनै पनि भावको सृजना भएन। हेर्नु, शान्त जुन पहिलो अवस्थामा हुनुहुन्थ्यो, जुन ध्यानमा हुनुहुन्थ्यो, त्यही ध्यानमा आँखाले दृश्यले देखेर पनि कुनै मनमा विकार आएन। हेर्नु, यो हो तप, यो सहनशीलता। मनलाई कस्तो बनाउनु पर्दछ भन्दा हेर्नु, राम्रो नराम्रो त आइरहन्छ होइन, हित अहित, नेगेटिभ पोजिटिभ संसारमा भइ नै रहन्छ। त्यहाँ प्रत्येक कुरामा रियाक्ट गरेर सकिन्छ, कसले के भन्दछ, कसले के गर्दछ, फलानाले के गर्यो, फलानाले के गर्यो भनेर, उसले यसो भन्यो अरे, त्यसले त्यसो भन्यो अरे भनेर संसारका लागि हामीले उत्तर दिन थाल्यौँ भने, संसारका पछाडि दौड्यौँ भने हामी कहिले बाँच्ने, हामीहरूले कहिले आनन्दित हुने, हामी कहिले सुखी हुने, हामीहरूले त कहिले परमानन्दमा एक पल भए पनि, एक मिनट भए पनि, 5 मिनट भए पनि त्यो परम आनन्दको चिन्तन मनन गरेर हामी बस्न सकिन्छ? कहिले पनि सकिँदैन। त्यही भएर इग्नोर गर्ने भन्छन्। यदि सुखी हुने हो भने, आनन्दित हुने हो भने रियाक्ट गर्नु हुँदैन, प्रतिक्रिया अतापति नगर्नु। प्रतिक्रिया जहाँ गर्नु त्यहाँ गर्नुपर्छ, आवश्यक छ। प्रतिक्रिया नदिई पनि हुँदैन, फिडब्याक त हुनु पर्यो, तर हरेक कुरामा हुनु हुँदैन। त्यो जान्नु पर्दछ कति कुरामा रियाक्ट गर्ने। अब जसले जे भन्छ त्यसैका पछाडि रियाक्ट गर्ने, ए आज यहाँ लडाइँ गरे अरे, त्यसले गरे अरे, अमेरिकाले यसो गर्यो अरे, रसियाले यसो गर्यो अरे भनेर हामी तिनीहरू त्यत्रो देश चलाउनेलाई हामी सम्झाउन खोज्छौँ होइन, यिनीहरूले त केही जानेकै छैन, रियाक्ट गरिरहेका हुन्छौँ होइन। हामीभन्दा उनीहरूभन्दा हामी कहिलेकाहीँ जान्ने हुन्छौँ, हामी समय त्यसरी खेर फेलिरहेका हुन्छौँ। ए यसले यसो गरेको भए हुन्थ्यो, ए त्यसले त्यसो गरेको भए हुन्थ्यो, पुतिनले यसो गरेको भए हुन्थ्यो, ट्रम्पले यसो गरेको भए हुन्थ्यो भनेर। के हामी तिनीहरूभन्दा जान्ने हौँ त यो विश्वको राजनीतिमा? तर हामी आफूले आफूलाई जान्ने ठान्दछौँ। त्यसले यो गर्नु हुँदैन थियो, त्यसले थाहै पाएन यसको यो प्रतिक्रिया हुन्छ भनेर हामी सोध्दछौँ। त्यसले हामीहरूले भन्दा हजारौँ गुणा धेरै सोचेको हुन्छ। तत्तत् पदमा बसेका व्यक्तिहरूले त सबै सोचेकै हुन्छ नि उनीहरूले। र हामी यस्तो रियाक्ट गर्छौँ, हरेक कुरामा यस्तो प्रतिक्रिया दिन्छौँ। हेर्नु, यो त मैले भौतिक कुरा गरेँ, अध्यात्म क्षेत्रमा पनि त्यही हुन्छ, हाम्रो तत्काल प्रतिक्रिया हुन्छ। कुनै पनि साधनाका क्षेत्रमा पनि हामी तत्काल प्रतिक्रिया दिएर हामी त्यो साधनाबाट रहित हुन्छौँ। त यो हाम्रो यो स्वभाव होइन। हामी शान्त भएर रोकिएर त्यसलाई हामीहरूले हेर्नु पर्दछ, जान्नु पर्दछ, नजिकबाट अब्जर्भ गर्ने, प्रतिक्रिया दिन हाल्ने। हेर्नु, यो नरनारायण भगवान्ले यही सिकाउनु भयो। आएर नाचिरहेछन्, हेर्नु, ध्यानमा बसेको बेलामा आएर गाना बजानाका साथमा नाचे। भगवान्ले आँखा हेर्नुभयो, आँखा हेरेर रिसाउनु भएन, गाली पनि गर्नु भएन, केही गर्नु भएन। एक्लै बस्दा बस्दा दिक्क लागेको थियो, राम्रो गर्यो तिमीहरू आयो, यहीँ बस्छ, अब सधैँका लागि यहीँ बस्छ, तिमीहरू नाच, हामी हेर्छौँ, आनन्द लिन्छौँ पो भनिदिनु भयो। हेर्नु, यो हो प्रतिक्रिया। हामीहरूले हाम्रो साधन हामीहरूले कसरी गर्ने त? हामीहरूले रियाक्ट गरिहाल्नु हुँदैन। हामीभित्रको जो शान्ति छ, यदि नरनारायण भगवान रिसाउनु भएको भए उहाँको तपस्या नष्ट हुन्थ्यो। हेर्नु, भाग तिमीहरू भनेर राता राता आँखा पारेर लौरो खोज्नु भएको भए, ढुङ्गो खोज्नु भएको भए हामी के गर्छौँ? त्यही गर्छौँ होइन। केही विघ्न आयो भने लौरो खोज्छौँ कि ढुङ्गा खोजेर लखेट्ने हो कि हामी तत्काल रियाक्ट गर्दछौँ। तर हेर्नु, रियाक्ट गर्नु भएन। त्यो आफूभित्रको जो शान्ति छ, जो आनन्द छ, त्यसलाई उहाँले बोल्नु भएन। अब आनन्दित हुनुहुन्छ, बाहिर जेसुकै होस्, बाहिर जसले जेसुकै गरोस्, हामी भित्रको आनन्द हामी किन बिगार्ने? त नारायण भगवान्ले मुस्कुराएर हेर्नुभयो र भन्नुभयो, ल हामी एक्लै बसेका थियौँ, यहाँ कोही थिएनन्, एकान्तमा दिक्क लागेको थियो, ल हजुरहरू आउनुभएछ, हजुरहरू हाम्रा अतिथि हुनुहुन्छ, हामी स्वागत गर्दछौँ, अब हजुरहरू यहीँ बस्नुहोस्, रमझम त हुन्छ, रमाइलो हुन्छ भनेर त्यस्तो मुस्कुराउँदै उहाँले भन्नुभयो। त भगवानको त्यो वाणी सुनेर यी देवताहरू चकित भएर यहाँ स्तुति गर्दैछन्। कामदेव आदि मलयनील आदि यहाँ स्तुति गर्दैछन्। हिजो 11 श्लोकसम्मको भएको छ, आज 12औं श्लोकबाट इति प्रगृणतां तेषां स्त्रियोत्यद्भुत दर्शनाः दर्शयामास शुश्रूषां स्वर्चिताः कुर्वतिर्विभु। इति प्रगृणतां तेषां स्त्रियोत्य अति अद्भुत दर्शन हैन। त्यो भगवान नरनारायणका छेउमा यसो हेर्दै थिए, यी कामदेव आदिले देवताहरूका अनुचरहरूले हेर्दै हेर्दै थिए। हेर्दा हेर्दै त्यहाँ के भयो भन्दा यति राम्रा राम्रा स्त्रीहरू प्रकट हुन लाग्नुभयो। प्रकट हुँदै सुन्दर वस्त्र आभूषणहरू धारण गर्नुभएको छ। त यस्ता हजारौँ हजारौँ स्त्रीहरू, सुन्दरीहरू, दिव्य स्त्री प्रकट भएर नरनारायणको सेवा गरिरहेको देख्नुभयो देवताहरूले। ते देवानुचरा दृष्ट्वा स्त्रिय श्रीरिव रूपिणी गन्धेन मुमुहुस्तासां रूपौदार्यहत श्रियः। त कस्ता हुनुहुन्थ्यो भन्दा ती देवान अनुचरा दृष्ट्वा स्त्रिय श्रीरिव रूपिणी, यी देवताहरूका जो अनुचरहरू हुन्, यी कामदेव आदि देवताहरूका सेवक हुन्। ती नरनारायण भगवानका छेउमा भएका जो स्त्रीहरू हुनुहुन्छ, एक एक स्त्री कस्ता छन् भन्दा श्रीरिव रूपिणी, साक्षात लक्ष्मी जस्तै बडा सुन्दर रूपवान हुनुहुन्छ, लक्ष्मी समान रूपवान हुनुहुन्छ र उहाँहरूका शरीरबाट यस्तो सुगन्ध निस्किरहेको छ। गन्धेन मुमुस्तासाहम, सारा देवताहरू कामदेव आदि नै मूर्छित हुन लागिसके, त्यस्तो सुगन्ध त्यस्तो वासना फैलिरहेको छ। उहाँहरूको रूपौदार्य हतश्रेय, उहाँको रूप उदारता अगाडि हामी त के हौँ भन्ने उनीहरूलाई ग्लानि हुँदैछ। ओहो, यस्ता स्त्रीहरू, यस्ती सुन्दरीहरू, यस्तो रूपवान, यस्ता गुणवान, यस्ता उदार भनेर सबै चकित हुनुभयो र सबैले हात जोडेर निहुरिनुभयो, केही बोल्न सक्नु भएन। देवताका अनुचरहरू लज्जित भए, शिर निहुरी आए सबैले। त्यस्ता त्यहाँ भएका देवताहरूले लिएर गएका, देवताले पठाएका अप्सराभन्दा हजारौँ हजारौँ गुणा सुन्दरी त्यस्तै स्त्रीहरूले सेवा गरिरहेको देखेपछि यी सबैलाई लज्जा भयो। लज्जा भएर जब झुके, शिर निहुर्याए, तब भगवानले प्रसन्निव मुस्कुराउँदै भन्न लाग्नुभयो, तानः देवदेवेश प्रणतान प्रसन्निव आसामेकतमां वृङ्धों सवर्णां स्वर्गभूषणां। हे तिमीहरू नलजाओ भन्दै हुनुहुन्छ होइन, नलजाओ, तिमीहरू यति दुःखी नहौ भनेर भन्दै हुनुहुन्छ। र तिमीहरूलाई यहाँ मध्ये जुन राम्री लागेको छ एउटालाई तिमीहरूले लिएर जान सक्छौ। यहाँ जो स्त्रीहरू छन् ती स्त्रीमध्ये तिमीहरूले एउटीलाई लान सक्छौ आफ्ना साथमा। तिमीहरू नलजाओ, तिमीहरूले लाज नमान, तिमीहरूलाई म एउटी दिँदैछु भनेर हेर्नु भगवान्ले जो लिएर आएका थिए, जो विघ्न गर्न भनेर लिएर आएका थिए स्त्रीहरू, त भगवान्ले त्योभन्दा सुन्दरी स्त्री नै लिएर जाओ, स्वर्गभूषण, स्वर्गको आभूषण बनाऊ लग भनेर भगवान्ले भन्नुभयो। भगवान नारायणले यिनीहरूलाई सान्त्वना दिँदै मुस्कुराउँदै भन्नुभयो। त भगवानका यी वचन सुनेर यी देवताका अनुचरहरूले भने, ओम इत्यादेशमादाय नत्वा त्वं सुरबन्दिनः। सुरबन्दीहरूले, देवताका सेवकहरूले ओम भने हुन्छ भनेर स्वीकारे। एउटीलाई लिएर जाओ भनेर भगवानले भन्दा ओम भनेछन्, होइन, हुन्छ, ओम, ओम शब्दको अर्थ हुन्छ, स्वीकृति मानिन्छ। ओम इत्यादेशमादाय नत्वा त्वं सुरबन्दिनः उर्वशी अप्सरस श्रेष्ठां पुरस्कृत्य दिवं ययुः। धेरै राम्रो भनेर उहाँहरूले स्वीकार गर्नुभयो र कसलाई लानुभयो भन्दा उर्वशी नाम गरेकी अप्सरालाई। उर्वशी अप्सरा भनेको हेर्नु एउटा कर्मबाट बनेका हुन्छन्। यहाँ सत्कर्म गर्दै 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 देव गन्धर्व अप्सराहरूको शरीरलाई प्राप्त गर्छन्। त्यो कर्मद्वारा निर्मित हुन्छ र त्यो सधैँका लागि हुँदैन, क्षणिक हुन्छ त्यो सुन्दरता पनि। यदि हामीहरूले कोही केहीले बनाएका छौँ भने होइन, आफ्नो शरीरलाई कुनै उपकरणद्वारा अथवा कुनै के भन्ने केही सामान लगाएर आफूलाई सजाइएको छ भने त्यो नित्य हुँदैन नि, त्यो क्षणिक हुन्छ। सजाइएर बनाएको सुन्दरता त त्यो नित्य हुँदैन, त्यो क्षणिक हुन्छ।
र स्वर्गका अप्सरा पनि नित्य होइनन्, यी सधैँ रूपवान हुन्छन् भन्ने होइन। स्वर्गमा रहन्जेल यी राम्रा हुन्छन्, स्वर्गबाट झरिसकेपछि त्यहाँको पुण्य सकिएपछि यिनीहरू पनि त्यही कुरूपै हुन्छन्, सामान्य नै हुन्छन्। त यी उर्वशी नाम गरेका अप्सरा त्यस्तै हुन् भन्दा होइन, कर्मबाट निर्मित होइनन्, यो त भगवानको सङ्कल्प शक्तिले निर्माण भएकी हुन् उर्वशी। उनी कर्मको बलमा स्वर्गको अप्सरा भन्ने जो पद उनले पाएकी होइनन्, स्वयं भगवान नारायणले नै प्रकट गर्नुभएको हो। भगवानकै सङ्कल्प शक्तिबाट यी प्रकट भएकी उर्वशी नाम गरेकी एउटी स्त्रीलाई पठाइदिनु भयो यी कामदेव आदिका साथमा देवताको सेवाका लागि, स्वर्गको आभूषणका लागि। त स्वर्गमा पुगेपछि स्वर्गकी सबैभन्दा सुन्दरी उनी भइन्, होइन? अन्य अप्सराहरूभन्दा पनि उच्च उच्च कोटिकी अप्सरा यिनी उर्वशी बन्नुभयो। हजुरहरू सबैलाई थाहा छँदैछ। त कर्मको फलस्वरूप यो स्वर्ग मिलेको होइन, यी उर्वशीलाई स्वयं भगवानले नै रचना गर्नुभएको हो। भगवान नारायणले यस्तो जङ्घाबाटै एक थप मार्नुभएको, फोतै उर्वशी प्रकट हुनुभयो र भगवानले दिनुभयो, लगेर स्वर्गको गहनाका रूपमा अहिलेसम्म हुनुहुन्छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। त इन्द्राय नम्य सदस्य शृण्वतां त्रिदिवौकसाहं उचुर नारायण बलम शक्रस्तत्रास विस्मितः। तै सबै दौडिँदै दौडिँदै गए, डरले थरथर थर काम्दै काम्दै गए र इन्द्रलाई गएर, महाराज इन्द्रलाई गएर बताइदिए, हे महाराज लो बर्बाद भयो, यस्तो यस्तो भयो। अब एउटी सुन्दरी उर्वशीलाई साथमा लगेका थिए। इन्द्र पनि चकित हुनुभयो, यी कन्या कहाँबाट आयो? नरनारायण भगवानको तपस्या नष्ट गर्यौ, यी नरनारायणको तपस्या भङ्ग गर्यौ त्यो ऋषिहरूको भनेर भन्दा ए मलयनील आदि कामदेव आदिले भन्न लागे, अन्य अप्सराहरूले भने कहाँ नष्ट गर्नु नि, यस्तो यस्तो भनेर त्यहाँको वस्तुस्थिति सबै बताए। उहाँमा कुनै पनि विकार आएन। यसरी जब भगवान नारायणको जो मनोबल, मनोनिग्रह होइन, बल, वास्तवमा बल भनेको नि कसलाई बलवान मान्ने? संसारको बलशाली को भन्दा 10 जनालाई एक्लै जो कुट्न सक्दछ, 10वटा देशलाई जसले एक्लै युद्धमा हराउन सक्दछ त्यो बलवान हो भन्दा होइन, त्यो बल बल होइन अरे। जसले आफूभित्रका भावनालाई जसले कन्ट्रोल गर्न सक्छ, यी वेगहरूलाई, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यका वेगलाई जसले कन्ट्रोल गर्न सक्दछ त्यही हो बलवान। संसारको सबभन्दा शक्तिशाली व्यक्ति त्यही हो जो मनोनिग्रह छ, जसको मन आफ्नो वशमा छ, त्योभन्दा शक्तिशाली अर्को व्यक्ति हुँदैन। हैन, देवता पनि सक्दैनन् मनका अगाडि, देवतालाई पनि मनले पछार्छ। हेर्नु बडा विचित्र छ नि यो, हामीभित्रका भावना यति खतरनाक हुन्छन्, यिनीहरूको वेग, यिनीहरूको बल यस्तो शक्तिशाली हुन्छ, कस्ता कस्ता अमलात्मा विमलात्मा पनि तप गरेर बसेका व्यक्तिलाई पनि पछार्छ। हजुरहरूलाई यी कथा हजारौँ हजारौँ दृष्टान्त पुराण आदिमा मिल्न सक्छन्, इतिहासमा मिल्न सक्छन्। त संसारको सबैभन्दा ठुलो बल भनेको मनोनिग्रह हो। यी हाम्रा यी भावनालाई रोक्न सक्नु नै यो हाम्रो बलको प्रतीक हो। नायम आत्मा बलहीनेन लभ्य भनेर आउँछ उपनिषदमा। जो बलवान छैन त्यसले आत्मा परमात्मालाई प्राप्त गर्न सक्दैन भनेको छ। के त्यो शक्तिशाली शारीरिक बल भएको व्यक्तिले प्राप्त गर्छ भन्ने अर्थ त होइन नि त, होइन? उपनिषदमा आउँछ बलहीन व्यक्तिले त्यो परतत्त्वलाई जान्नै सक्दैन, आत्मालाई अनुभव गर्न सक्दैन, परमात्मालाई अनुभव गर्न सक्दैन। त यी ठुल्ठुला यी रेस्लिङ खेलाडीहरूले त सबैले प्राप्त गर्छन् त्यसो भए भन्ने हुन्छ, त्यो त बलवान देखिन्छन् है कुस्ती खेलाडी। त त्यो शारीरिक बलको यहाँ कुरा होइन, मानसिक बल हो होइन, जसले यो वेगलाई, यो इमोसनलाई, यो मनोवेगलाई जसले रोक्न सक्दछ अनि त्यो हो बलवान। हेर्नु त भगवान नारायणको बललाई त थाहा पाए, किनभने सामान्य व्यक्तिले त आफूलाई कन्ट्रोलै गर्न सक्दैन नि। त इन्द्रले जब त्यो कथा सुने, त्यहाँ भएको दृश्य अनुभव गरे, के के भयो भनेर बताए, तब इन्द्र डराए, किनभने ऊ पनि त्यहाँ चिप्लिन्थे, उनका अगाडि पनि त्यस्तो नाचहरू भएको भए त्यसमा बग्न सक्थे, उफ्रिँदा दौडिन सक्थे, नाच्न दौडिन्थे होला साथैमा। त इन्द्रले कुनै पनि प्रकारले उहाँमा विकार आएन भन्ने सुनिसकेपछि इन्द्र त त्यो भगवान नारायणको त्यो मनोबललाई देखेर बडा चकित भए, आश्चर्यचकित भए र डराए पनि। त्रास भनेको मैले अपराध गरेँ, यी सामान्य होइनन् होइन, भगवत अपचार भनिन्छ नि, यहाँ साक्षात भगवान हुनुहुँदो रहेछ, मैले सामान्य ऋषि सम्झेर मैले अपचार गरेँ भनेर डराउनु पनि भयो इन्द्र।
भगवत उपचार भयो मबाट भनेर त्रसित हुनुभयो र विस्मित पनि हुनुभयो यस्तो प्रभाव देखेर। त यस्ता जो भगवान नारायण हुनुहुन्छ, नरनारायण जो भगवान हुनुहुन्छ, यस्ता निर्विकार जो शान्त रहने, जसमा कुनै पनि विकार छैन, त्यस्ता निर्विकार भगवानको हामीहरूले चिन्तन मनन गर्यौँ भने त्यस्ता नारायण परमात्मा तपस्यारत भगवान नारायण र ऋषि नरको हामीहरूले अनुसन्धान गर्ने हो भने उहाँहरूको चरित्रलाई, यो कथालाई जो यहाँ देवताहरू आए एक प्रकारको नृत्य नाचिरहेछन्, उहाँहरूको मनमा कुनै पनि प्रकारले कुनै पनि विकार आएन, यो चरित्रलाई हामीहरूले अनुसन्धान गर्यौँ भने पनि, यो लीलालाई हामीहरूले अनुसन्धान गर्यौँ भने पनि हाम्रो यो जो मन हो यो मन शान्त हुन्छ भनेर यहाँ बताउनुहुन्छ हैन। यस्तो भगवानको आराधना गर्दा पूजा गर्दा हाम्रो मनमा पनि विकार आउँदैन। जुन भगवानले अनेक अवतार ग्रहण गरेर पनि नारायणले हंस स्वरूप्य वदतच्युत आत्मयोगम दत्त कुमार ऋषभो भगवान पितानः विष्णु शिवाय जगताम कलयावतीर्ण स्तेनारिता मधुविदा श्रुतयो ह्ययस्ये भनेर यहाँ बताउँदै हुनुहुन्छ। हंस स्वरूप वदतच्युत आत्मयोगम, त्यस्ता भगवानले आफ्ना भक्तको कल्याणका लागि अनेक अवतारहरू दिनुहुन्छ र हंस अवतार लिएर हंस हाँसको स्वरूप ग्रहण गरेर भगवान अच्युतले आत्मयोगको उपदेश दिनुभयो। हेर्नु, स्वस्वरूपको बोध गराउनु भयो। आत्मा भनेको के हो, परमात्मा भनेको के हो, यसको बोध गराउनु भयो। हेर्नु, हंस अवतार सनकादिले गएर प्रश्न गर्नुहुन्छ ब्रह्माजीलाई, हे पिताजी, यो मनमा यो संसार छ कि संसारमा यो मन छ, यसलाई त हामीहरूले अलग गर्न सकिएन। यो मनबाट यो विषयलाई हामीहरूले कसरी अलग गर्ने, अन्तःकरणबाट यो विषयमा हाम्रो अन्तःकरण छ कि अन्तःकरणमा विषय प्रवेश गरेको छ, हामीहरूले यो जान्न सकेनौँ। यसलाई अलग गर्ने कसरी, यो दोषलाई कसरी हटाउने, यसमा राम्रोलाई कसरी चिन्ने, सबै एकै ठाउँ मिलेको छ, राम्रो नराम्रो सत असत एकै ठाउँ मिलो, त्यसलाई हामीहरूले कसरी अलग गरेर स्वीकार्ने भनेर, राम्रोलाई स्वीकार्ने नराम्रोलाई छोड्ने भनेर सोध्नु भएको थियो। त ब्रह्माजीले यसको उत्तर दिन नसकेका बेलामा मानसिक रूपले भगवानसँग प्रार्थना गर्नुभयो, हे नारायण, छोराहरूले प्रश्न गरिहाले, यसको उत्तर त मलाई थाहा छैन भनेर भगवत शरणागति गर्नुभयो मानसिक। त तत्काल भगवान हंस रूपले प्रकट हुनुभयो, विशाल सेतो हाँस प्रकट हुनुभयो र सोध्नुभयो, को भगवान? सनकादिले सोध्नुभयो, को हौ तिमीहरू भनेर सोद्धा यहाँ अगाडि आउँछ यसैमा। त उहाँले बताउनु भयो, यो तिमीहरूको यो प्रश्न ठिक होइन, मेरो शरीरका लागि तिमीहरूले प्रश्न गरेको भने जुन तत्त्वले तिमीहरूको शरीर बनेको छ, जो पञ्चमहाभूतले बनेको छ, मेरो शरीरमा पनि त्यही पञ्चमहाभूत छ। चैतन्यलाई लिएर तिमीहरूले को होस् न भनेर सोधेको भने ममा जुन चेतना छ त्यही चेतना तिमीहरूमा पनि छ, चैतन्य त एकै स्वरूप छ। त्यस हुनाले तिमीहरूको प्रश्न ठिक भएन। कसलाई सोधेको यो प्रश्न? यो शरीरका लागि प्रश्न तिमीहरूको हो भने जो तिम्रो शरीर जुन तत्त्वले बनेको छ त्यही तत्त्व मेरो शरीरमा छ, एउटै हो, तिम्रो शरीर र मेरो शरीर एकै तत्त्वको छ। अब चेतनालाई लिएर सोध्दैछौ भने तिम्रो चेतना र मेरो चेतना चैतन्य एउटै हो है, जो ऊर्जा त एकै प्रकारको हुन्छ हैन चेतना भनेर उहाँले प्रश्न गर्नुभयो। त्यो प्रश्नको उत्तर यस्तो पाउने बित्तिकै सनकादिले थाहा पाउनुभयो, यी सामान्य होइन नि, साक्षात् परमात्मा भगवान नारायण हुनुहुन्छ भनेर थाहा पाएपछि उहाँलाई साष्टाङ्ग गरेर क्षमा याचना गरेर प्रश्न गर्नुभयो र त्यो प्रश्नको उत्तर भगवान हंसले दिनुभएको छ, आत्मयोगको उपदेश बताउनु भएको छ। त हंस भनेको निरक्षी र विवेकी बुद्धि हैन, हाँसले कमलको रसलाई पान गरेर बस्दछ, निर्मल जलमा बस्दछ। त हाँस भनेको विवेकको प्रतीकका रूपमा मानिन्छ हैन, राम्रो नराम्रो छुट्याउने। दुध र पानीलाई एकै ठाउँमा मिलाएर हाँसलाई दियो भने हाँसको जिब्रामा एक प्रकारको अम्लपन हुन्छ, अमिलो पदार्थ हुन्छ, अमिलोपन रिलिज गर्छ, जसले त्यो दुध उसले मुखमा भर्ने बित्तिकै त्यो उसले अमिलोपन, जिब्रामा भएको अमिलोपनले त्यो दुधलाई फटाउँछ अरे, दुधलाई फाटेर पनिर बनाउँछ। अनि त्यो फाटेको त्यो पनिर उसले लिन्छ, त्यो पानी चाहिँ बाहिर फ्याँकिदिन्छ। दुधलाई पनि फटाएर लिने क्षमता हुन्छ। निरक्षी र विवेक बुद्धि भनेर बताइन्छ नि। हंस बुद्धि भनेको हाँस जस्तो, हाँस जस्तो के छुट्याएर लिन, राम्रो र नराम्रो एकै ठाउँमा मिलेको हुन्छ, त त्यसलाई हामीहरूले छुट्याएर लिनु पर्दछ हामी आफ्नो विवेक प्रयोग गरेर। शास्त्रमा कति कुराहरू आउँदछन्, हजारौँ हजारौँ गुरुहरूका हामी उपदेशहरू सुन्दछौँ र जुन उपदेश सुन्यो त्यही राम्रो लाग्छ, यही ओहो यही पो ठिक रहेछ, यही पो ठिक रहेछ भन्ने लाग्छ होइन। त त्यसमा बग्नु हुँदैन, त्यसलाई मनन गर्ने होइन, त्यसलाई छुट्याउने के हो, त्यो शास्त्र सम्मत हो कि होइन, परम्परागत आएको हो कि होइन, कसैले अनुभव गरेर भनेको हो कि होइन, ऋषिहरूले यो कुरालाई अनुभव गरेका छन् कि छैनन्, कि अहिले यत्तिकै उटपट्याङ कसैले भन्दैछ, त्यो ती कुराहरूलाई हामीले विचार पुर्याउनुपर्छ। यो अनुभवगम्य हो कि होइन, कसैले अनुभव गरेका हुन् कि होइनन्, एकाएक नयाँ कुरालाई हामीले स्वीकार्नु हुँदैन। त्यो परम्पराबाट आएको हुनुपर्छ र शास्त्र सिद्ध हुनुपर्छ र अनुभव सिद्ध हुनुपर्दछ। बागजालमा फस्नु ठिक हुँदैन। कसले के भने भनेर त्यसका पछाडि हामी लाग्यौँ भने अलिअलि जानेको पनि त्यो पनि स्वाहा हुन्छ, हात लागो शून्य हुन्छ। त्यही भएर निरक्षरलाई छुट्याउनु पर्दछ, दुध र पानीलाई छुट्याएर दुधलाई ग्रहण गर्नु पर्दछ, पानीलाई अलग गर्नु पर्दछ भन्ने त्यो यो संसारलाई, संसारमा बस्दा जहाँ यहाँ जो चैतन्य आत्मा स्वस्वरूपको बोध हुनुपर्छ, परस्वरूपको बोध हुनुपर्छ, यी विरोधी स्वरूपहरूको त्याग हुनुपर्दछ, त्यसलाई छोड्न सक्नु पर्दछ। र यस्ता हंस स्वरूपमा भगवानले आत्मयोगको उपदेश गर्नुभयो। र अरू जो हुनुहुन्छ दत्त होइन, दत्तात्रेय, दत्तात्रेयको रूपमा पनि भगवानले अवतार लिनुभयो, सनत कुमार आदिका रूपमा पनि अवतार लिनुभयो। र यहाँ हाम्रो भन्दै हुनुहुन्छ ऋषभ भनेको मेरा पिता, नवयोगेश्वरले भन्दै हुनुहुन्छ मेरा पिताका रूपमा पनि स्वयं भगवानले नै अवतार लिनुभयो होइन। विष्णु शिवाय, भगवान विष्णुले नै शिवाय भनेको कल्याणका लागि, शिव शब्दको अर्थ हो कल्याणका लागि अंश अवतार ग्रहण गर्नुहुन्छ। होइन, अंशका रूपमा आएर यी कार्यहरू कलयावतीर्ण, एक एक कलाका रूपमा भगवानले अवतार लिएर लोकको हित गर्नुहुन्छ, लोक कल्याणका लागि अवतार लिनुहुन्छ। र उनी भगवानले नै हयग्रीव अवतार लिएर मधु नाम गरेको दैत्यलाई मारेर वेदको उद्धार गर्नुभयो, वेदको रक्षा गर्नुभयो। होइन, वेद भनेको ज्ञान, होइन, वेद भनेको शब्द, शब्द राशि अथवा त्यो ज्ञानको रक्षा गर्नुभयो, त्यो निर्मल ज्ञानको रक्षा गर्नुभयो। किनभने यो असुरले मधु नाम गरेको दैत्यले यो उडाएको थियो अरे ज्ञानै होइन। वेदलाई हरण गर्नु भनेको के हो भन्दा वेदमा परोक्षवाद वेदयम बालनम अनुशासनम भनेर जो बताइएको छ है, वेदमा मधुपुष्पितायाम वैतानिके महति कर्मणि युज्यमान भनेर अगाडि षष्ठ स्कन्धमा स्वयं धर्मराजले बताउनु भएको छ होइन। वेदमा यस्ता यस्ता मह जस्ता फलको वर्णन गरेको छ, यो कर्म गर्दा यो फल मिल्छ, यो कर्म गर्दा यो फल मिल्छ भनेर त्यस्ता त्यस्ता मधुपुष्पितायम होइन, मह जस्ता मिठा त्यस्ता फलका वर्णन गरेर व्यक्तिलाई भ्रमित पारेको छ वेदले। त्यही भएर भगवानको नाम जपेर बस्नु, त्यसका पछाडि नलाग्नु भनेर सिधा सिधा धर्मराजले उपदेश दिनुभएको छैन। अजामिल उपाख्यानमा आउँदछ, भगवान नामको शरणागतिको महिमा मुक्त कण्ठले गान गर्नुभएको छ र भागवत धर्मलाई जान्ने हामी 12 जना हौँ भनेर। त यो वेदमा मोहित भए व्यक्तिहरू, वेदले बताएका ती फलमा मोहित भएर वेदको जो रस थियो, जो वेदले प्रतिपादन गरेको जो रस हो, वेदको जो तात्पर्य अर्थ हो, त्यो तात्पर्य अर्थदेखि रहित भए। त्यो वेदको हरण गर्न, दैत्यले हरण गर्नु भनेको के हो भन्दा अनधिकारीले वेदलाई स्वीकारे र वेदमा बताएका ती मिठा मिठा फलका पछाडि लागेर ठुला ठुला हिंसक यज्ञहरू गरे, नरमेध गरे, गोमेध गरे, अश्वमेध यज्ञहरू गरे र जो हिंसादेखि रहित वेदको तात्पर्य हो, अब ती त्यो मह जस्ता मिठा फलमा फसे र नष्ट भए। पछाडि भगवानले नै वेदको उद्धार गर्नुभयो, वेदको तात्पर्य यो हो है भनेर बताउनु भयो। पछि भाष्यकार रामानुज स्वामीजीले झन् यो श्री भाष्य निर्माण गरिसकेपछि अन्तर्ज्वरमा शिष्यमत भनेर उहाँको आउँदछ। वेदलाई जो ज्वरो आएको थियो, एकदम तप्त भएका थिए, कष्टमा थिए वेद पुरुषहरू, त उहाँहरूको सारा रोगलाई निवारण गर्नुभयो श्री भाष्य निर्माण गरेर स्वस्थ बनाउनु भयो। वेदको तात्पर्य बताउँदा वेदहरू प्रसन्न हुन्छन्। त त्यसरी भगवानले पनि विभिन्न समयमा अवतार लिएर होइन, कलियुगमै भाष्यकार रामानुज स्वामीजीको रूपमा अवतार लिएर भगवानले नै वेदको रक्षा गर्नुभयो, अथवा हयग्रीव अवतार लिएर पनि वेदको तात्पर्य उहाँले बताउनु भयो होइन। र सरस्वतीलाई पनि विद्या दिनेवाला, शिवजीलाई पनि विद्या दिनेवाला, सही ज्ञान दिनेवाला को हुनुहुन्छ? शिवजीले कसको आराधना गरे होइन? यद्यपि लोकका लागि त विद्या कामस्त गिरिशम भनेर आएको छन्, विद्याको चाहना छ भने शिवजीको आराधना गर, सरस्वतीको आराधना गर विद्याका लागि भनेर आउँदछ लोकमा। तर स्वयं सरस्वतीले कसको आराधना गरिन्, स्वयं शिवजीले कसको आराधना गरेर विद्या प्राप्त गरे भन्दा हयग्रीव भगवानको, जसले वेदको रक्षा गर्नुभयो। त त्यस्ता भगवानले नै त्यो विमल ज्ञान प्रदान गर्नुभएको हो र वेदलाई उद्धार गर्नुभएको हो। मधु नाम गरेको दैत्यलाई नष्ट गरेर गुप्तोप्यय मुनिरिलौषधय समात्से क्रोडे हतो दिति च उद्धरताम्बसक्षां सूक्ष्मां कोर्मे धृतोद्रि अमृतोन्मथने स्वपृष्ठे ग्राहात् प्रपन्नमिभराज ममुञ्चदार्तम भनेर बताउँदै हुनुहुन्छ। गुप्तोप्यय मनुरिलौषधय समात्से, प्रलयका बेलामा मत्स्य अवतार ग्रहण गर्नुभयो भगवानले। योभन्दा अगाडिको जो जल प्रलय भनेर शास्त्रमा हामीले प्राप्त गर्न सक्छौँ। प्रलय विभिन्न प्रकारको हुन्छ। कहिले जल प्रलय, पुरै जलमा पृथ्वी डुब्ने, यो एक प्रकारको प्रलय। जमिनको भाग पुरै डुब्दछ जलमा, यो एउटा प्रलय छ। अन्य अन्य प्रलय अब अगाडि बढ्दै जाँदाखेरि आउँदछ नि, अब एकादश स्कन्धमा आउँदैन, द्वादश स्कन्धमा आउँदछ। अर्को आगोको प्रलय पनि हुन्छ होइन, सङ्कर्षणका मुखबाट अग्नि प्रकट हुन्छ र त्यो सबै ध्वस्त हुन्छ भनेर हामीले पहिले पनि सुनिसक्यौँ। त्यो प्रलय अग्निले पनि एउटा प्रलय हुन्छ। अर्को हिमपात पनि हुन्छ भन्ने आएको छ शास्त्रमा। केही गरी अब यो पृथ्वी आफ्नो कक्षाबाट यताउता सर्दाखेरि अलिकति टाढा पुग्दा होइन, यो जो एउटा सिस्टम छ, सिस्टमबाट अलिकति टाढा जाने बित्तिकै हिमपात हुन्छ। हिउँ यति बर्सिन्छ, हिउँले पुरै पृथ्वीलाई ढाकेर हिम प्रलय पनि हुन्छ। शीत बर्सेर हिउँ परेर पनि मानव जीवन नष्ट हुन्छ, जलमा डुबेर पनि यो नष्ट हुन सक्छ, अथवा यो भूगर्भको अग्नि भड्किएर बाहिर आउँदछ अनि बाहिर आएर यो सबै नष्ट हुन्छ भनेर अनेक प्रकारका प्रलयहरूको यहाँ अस्ति मायाको चर्चा गर्दा हामीले प्रलयका बारेमा जानिसकेका छौँ दोस्रो अध्यायमा। त यहाँ यही कुरा बताउनुहुन्छ। योभन्दा पहिले जल प्रलय भएको थियो। जल प्रलयका बेलामा भगवानले मत्स्य अवतार ग्रहण गरेर मनु, पृथ्वी र औषधिहरूको रक्षा गर्नुभयो। मनु, पृथ्वी र औषधिहरूको रक्षा गर्नुभयो र वराह अवतार ग्रहण गरेर क्रोडे हतो द्वितीय उद्धरत क्षमाम पृथ्वीको रक्षा गर्नुभयो होइन। क्षमा भनेको पृथ्वीको उद्धार गर्नुभयो, पृथ्वीलाई रक्षा गर्नुभयो भगवान वराहले। यो पनि हजुरहरूलाई थाहा छ। यज्ञमा यज्ञ वै विष्णु हो, जो कर्मकाण्डको आरम्भ भएको हो भगवान वराहको अवतार पछि नै हो। किन भन्दा कर्मकाण्ड गर्नका लागि वेदी चाहिन्छ, वेदी नभइकन कर्मकाण्ड हुँदैन। त पृथ्वी नै नभएको खण्डमा कहाँ कर्मकाण्ड गर्ने, कहाँ यज्ञ गर्ने? त्यसैले पृथ्वी भनेकी यज्ञको वेदी हुन्। स्वयं माता पृथ्वी यज्ञ वेदी नै हुनुहुन्छ। मत्स्य भनेको मत्स्य अवतारे अप्य भन्ने प्रलयका बेलामा मनु भनेका यो जो मनु महाराज जो सत्यव्रत राजा हुन्, अहिलेका वैवस्वत छैटौँ मनु को अन्त्यमा यिनी सत्यव्रत राजाका हातमा भगवान मत्स्य आउनुभयो। उहाँले नै पालन पोषण गर्नु। पछाडि भगवान आफ्नो स्वरूपमा प्रकट भएर बताउनु भयो, अब प्रलय हुँदैछ, तिमीले मेरो रक्षा गर्नु भनेर। अन्त मनु महाराजले विशाल नौका बनाएर, मनु महाराज होइन सत्यव्रत राजाले विशाल नाउ निर्माण गर्नुभयो। त्यहाँ ऋषिहरू, औषधिहरू, पृथ्वीका बीजहरू सबै धारण गर्नुभयो र प्रलयका जलमा उहाँ घुम्नुभयो। पछि भगवान मत्स्य आउनुभयो र त्यो नाउलाई पल्टिन दिनु भएन, जलमा डुब्न दिनु भएन, त्यसलाई नष्ट हुन दिनु भएन, प्रलयको जलमा घुमाउनु भयो उहाँले। त्यो नाउको रक्षा गर्नुभयो, अरूसँग पनि ठोक्किन दिनु भएन, नष्ट हुन दिनु भएन। त त्यो जल प्रलय समाप्त भएपछि जब त्यो प्रलयको आँधी तुफान नष्ट भयो र शान्त भयो, प्रकृति शान्त भइन्, त त्यस पछाडि जमिनको भाग फेरि एकातिर निस्क्यो होइन, जल एकातिर बग्दै बग्दै गहिरो ठाउँतिर जल गयो र जमिनको भाग बाहिर आयो। त नाउ त्यहीँ लगेर रोक्नुभयो, त्यहीँ रोकेर फेरि नयाँ सृष्टि उहाँले आरम्भ गर्नुभयो र उहाँकै नाम नै, यो सत्यव्रत राजाकै नाम, यो छैटौँ मनुको अन्त्यमा जो बचेका थिए, मन्वन्तरमा बचेका राजा हुन् सत्यव्रत, र यिनी सत्यव्रत राजा नै अहिलेका मनु हुनुभएको छ। श्राद्धदेव मनु, वैवस्वत मनु भनेर उहाँलाई नै चिनिन्छ। कौडे भनेको वराह अवतारे, वराह अवतारे अम्बस सकाश क्षमां महिम उद्धारतया विष्णुना दितिज हिरण्याक्षहतः। हिरण्याक्षलाई समाप्त पारेर भगवान वराहले पृथ्वीको उद्धार गर्नुभएको भनेर यहाँ बताउँदै हुनुहुन्छ। यो हजुरहरूलाई यी कथाहरू पनि थाहा छन्। माता दितिले गडबड गर्नुभयो। दिति शब्दको अर्थ हुन्छ दिङक्षय धातुबाट दिति शब्द बन्छ। तेरो र मेरो बुद्धि गर्ने नि, हिंसात्मक बुद्धि भएकी अथवा भेद बुद्धि भएकी स्त्रीको नाम हो दिति। अदिति भनेको होइन अभेद बुद्धि, भेद बुद्धि होइन अभेद बुद्धि। सबै हाम्रो हो, यो भगवानको हो, यो जीवन, यो मानव जीवन भगवानको सेवाका लागि भन्ने बुद्धि अदिति बुद्धि। र यो पनि मेरो, त्यो पनि मेरो, सेरो फेरो सबै मेरो, म यस्तो म त्यस्तो भन्ने बुद्धि, यी मेरा हुन् यो अर्कैका हुन् भन्ने बुद्धिको नाम हो दिति बुद्धि। दिङक्षय धातुबाट दिति शब्द बन्छ। त त्यस्तै माता दितिले संयमित आफ्नो संयमता गुमाएपछि असमयमा आफ्ना पतिलाई पक्रिन पुगिन्, गर्भधानको याचना गरिन् सायङ्कालमा, जसले गर्दा असुरहरू आए। अनि हिरण्याक्ष हिरण्यकश्यपहरू गर्भमा यी दैत्यहरू प्रकट भएका थिए। त यिनीहरूले यति शक्तिशाली पुरै पृथ्वीलाई नै कब्जा गरेका थिए। त पछाडि भगवान वराह प्रकट हुनुभयो। ब्रह्माका नासिकाबाटै भगवान वराह प्रकट हुनुभयो र हिरण्याक्ष नाम गरेको असुरलाई समाप्त पारेर पृथ्वीको उद्धार गर्नुभएको उनी भगवानले। भगवानको चिन्तन मनन, भगवानको स्वरूप रूप गुण विभूतिमा हाम्रो मन कसरी लगाउने भन्दा यो भगवानका विभिन्न अवतारहरूको चिन्तन गर्ने होइन। वराह अवतारमा भगवानले के गर्नुभयो, मत्स्य अवतारमा के गर्नुभयो, हामी ध्यान गर्न बस्छौँ, भगवत चिन्तन गर्न बस्छौँ, त यिनी कुराहरूको त चिन्तन हुन्छ। त्यही भएर यो प्रकरणहरू बताउँदै हुनुहुन्छ। त हिरण्याक्ष नाम गरेको असुरलाई नष्ट गर्नुभयो। हिरण्याक्ष यस्य हिरण्याक्ष, जसको सुनमा मात्र दृष्टि छ त्यो लोभ, लोभ हो, लोभवृत्ति। यो असुर भनेका हामी भित्रका कामवृत्ति, क्रोधवृत्ति, लोभवृत्ति, यिनीहरूलाई असुरका रूपमा पनि वर्णन गर्नुभएको छ। त हिरण्याक्ष भनेको लोभवृत्ति होइन, व्यक्ति हामीमा जो लोभ छ यो लोभ यति खतरनाक हुन्छ, त यसलाई नष्ट गर्न कठिन हुन्छ, आफूले नाश गर्न सकिँदैन। अब भगवानले लोभलाई नष्ट गर्नुहुन्छ। अनि भगवत कार्य गर्नुभयो, भगवानका लागि केही गर्नुभयो भने हजुरको लोभ नष्ट हुँदै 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 जान्छ भन्ने यो आध्यात्मिक हामीहरूले चिन्तन पनि गर्न सक्छौँ। र अर्को भगवानले अवतार लिनुहुन्छ कूर्मे भनेको कूर्म अवतार। कूर्मे अवतारे, कूर्म अवतारमा अमृत मन्थने तन्निमित्ते पृष्ठे अद्रि मन्दराचल धृत, मन्दराचललाई धारण गर्नुभयो होइन। अमृत प्राप्तिका लागि, समुद्र अमृत मन्थनका लागि, समुद्र मन्थनका लागि यो सारा मन्दराचललाई नै आफ्नो पिठ्यौमा धारण गर्नुभयो। त्यस्ता भगवान कूर्म भन्दै हुनुहुन्छ। हेर्नु, मन्दराचल हजुरहरू सबैलाई थाहा छ, समुद्र मन्थन भयो। समुद्र मन्थनको कथा रहस्य हजुरहरूले बुझ्नु भएको छ। अब यो कथा हजुरहरूलाई थाहा भएको हुनाले हजुरहरूलाई यसको म अध्यात्म पनि अलिकति बताइदिन्छु। अध्यात्म, अधिभूत, अधिदैव, यो तीनवटा जग्गासँग हरेक कथाको सम्बन्ध हुन्छ। हाम्रो आध्यात्मिक चिन्तन पनि हुन्छ यसबाट, आध्यात्ममा पनि यी घटनाहरू घटिरहेका हुन्छन्। जो यहाँ पुराणमा हजुर जति पनि चरित्र सुन्नुहुन्छ नि, यो पुराणमा भएका कथा भनेका यी भौतिक जगतमा पनि घटिरहेका हुन्छन्। किनभने यदि नघटेको भए उनले कसरी बताए होइन? बताउनेले जो श्रुति परम्परामा आयो, जगतमा केही घटना घटो र त बताए, आँखा अगाडि घटो, अनि त्यही परम्पराका रूपमा, श्रुति परम्पराको रूपमा, उपदेशका रूपमा आए। यो भौतिक घटना पनि हो र आध्यात्मिक घटना पनि हो र दैवी घटना पनि हो। देवलोकमा पनि घटना घटिरहेका हुन्छन्। यो तीनवटा स्तरका यी कथाहरू हुन्छ र यो हरेक कथाको तीनवटा जगतसँग सम्बन्ध हुन्छ, आध्यात्मिक, आदिदैविक, आदिभौतिक। यो तिनैवटा जगतमा यसको सिधा सिधा 100% सम्बन्ध रहेको हुन्छ, पुराका पुरा सम्बन्ध हुन्छ। हरेक कथाको, हर उपदेशको तीन स्तरको उपदेश हुन्छ। एउटा भौतिक स्तरमा हुन्छ, एउटा दैवी स्तरमा हुन्छ र एउटा आध्यात्मिक स्तरमा घटिरहेका हुन्छन् यी घटनाक्रम। त हरेक कथाका, हरेक प्रकरणको, हरेक साधनको, हरेक उपदेशको तीन प्रकारको अर्थ हुन्छ। हामीहरूले तीन प्रकारले यसलाई अनुसन्धान गर्नुपर्ने हुन्छ। यदि तिनै स्थानमा यो ठिक छ भने त्यो सत्य हो। भौतिक जगतमा पनि त्यो उपदेश ठिक छ, आध्यात्मिक स्तरमा पनि ठिक छ र दैवी जगतमा पनि ठिक छ। देवलोक विरुद्धमा पनि छैन भने त्यो चाहिँ त्रिकालवादी सत्य हुन्छ।
त्यो एकदम शास्त्र सम्मत हुन्छ। होइन भने एउटा अध्यात्ममा चाहिँ ठिक छ, त्यो भौतिकमा त्यसको कुनै सम्बन्ध छैन, दैवी जगतसँग त्यसको सम्बन्ध छैन भने ती साधनहरू, ती कथा प्रसङ्गहरू त्यो ठिक हुँदैन। जसरी वेदलाई चिन्नका लागि 8 प्रकारले वेदको पाठ हुन्छ, जटा घटा होइन, घन पाठ मसी पाठ भनेर यसरी आएको छ, जटा पाठहरू भनेर। त यो 8वटा कसौटीमा कसेपछि यो वेद नित्य हो भनेर हामीहरूले स्वीकार्न सक्छौँ। होइन भने त वेदका यी मन्त्रहरू थप्न पनि त सक्छन् नि व्यक्तिले, नयाँ थपेर नयाँ वेद बनाउन सक्छन्, पद्य गति बनाउने प्रयास पनि गरे त कसरी छुट्याउने त यो थपेको हो कि यो नित्य हो भनेर। त 8 प्रकारले वेदको पाठ हुन्छ, 8 तरिकाबाट। 8 तरिकाबाट वेदको पाठ भयो भने त्यो अनादि हो, होइन भने नयाँ बनाउनेले त त्यो जान्दै जान्दैन, त्यो 8 प्रकारको त्यो निर्माणै गर्न सक्दैन, त्यो ध्वनि नै उसले बनाउन सक्दैन त्यस्तो खालको। त्यही भएर त्यो नवीन हो, कसैले थपेको भनेर सिद्ध गर्नुहुन्छ। त्यस्तै हामीहरूले पनि प्रकरणहरू, यी कथाहरूलाई विचार श्रवण गर्दा विचार पुर्याउनुपर्छ। अझ अध्यात्ममा पनि ठिक हुनु पर्यो, अधिदैव जगत ठिक हुनु पर्यो र भौतिक जगतसँग पनि यसको विरोध हुनु हुँदैन। भौतिक जगतमा पनि त्यसलाई बताउँदा भौतिक व्यक्तिहरूले पनि शिक्षा ग्रहण गर्ने खालको हुनु पर्दछ। त हजुरहरूलाई म अध्यात्मको अलिकति कुरो बताउँछु। जो समुद्र मन्थन होइन, समुद्र भनेको हृदय, हाम्रो हृदय नै हो, यो समुद्र हो। यहाँ हजुरले जे चाहनुहुन्छ त्यो मिल्दछ। सारा रत्नहरू हाम्रा हृदयमा छन्। यहाँसम्म कि स्वयं आत्मा, स्वयं परमात्मा पनि हामी भित्रै हुनुहुन्छ अन्तर्यामी रूपले। त यो मन्थन भनेको वास्तवमा विचारको मन्थन हो। एकातिर देवता, एकातिर असुर छन्। यी देवासुर, देवता र असुरहरूको जो मन्थन भनेको घारेर घोरेर जो मै पार्ने भनेको यो विचारको मन्थन हो। त यहाँ मदानी भनेको जो मन्दराचल छ, त्यो मन्दराचल भनेको विवेक। हाम्रो जो विवेक हो त्यो विवेक सिधा हुनुपर्दछ। हेर्नु, कसैतिर पनि न्युट्रल भएर रहनुपर्छ, कसैतिर झुक्नु हुँदैन, न देवताका पक्षमा न असुरका पक्षमा। एकदम हाम्रो विवेक केमा अडिनु पर्यो भन्दा मन्दराचल अडिनुपर्छ सत्यमा। हेर्नु, नत्र सत्यमा नअड्याउने हो भने विवेक अडिँदैन। विवेकको आधार भनेको केवल सत्य हो। हेर्नु, यदि कुर्म भनेका अचल सत्य क्या, भगवान कुर्म भनेका चाहिँ अडिएका छन् नि, अडिएका छन् त्यो मन्दराचल भनेका भगवान कुर्म भनेका त्यो परम सत्य हुनुहुन्छ र मन्दराचल भनेको विवेक। त्यो विवेकलाई हामीहरूले त्यो सत्यमा अड्याएर स्थिर गरेर हामीहरूले विचार गर्यौँ भने जो सत्य हो, जो अमृत हो, त्यो अमृतलाई प्राप्त गर्न सक्छौँ। कतै ढल्किनु भएन। सत्यमा स्थित भएर के सत्य हो त्यसलाई चाहिँ हामीहरूले छोड्नु हुँदैन। सत्यमा अडिग भएर हामीहरूले चिन्तन मनन गर्यौँ भने त्यो अमृत तत्त्व, त्यो सारा ऐश्वर्य तत्त्व जे चाहनुहुन्छ त्यो मिल्दछ हाम्रो जीवनमा। हाम्रो हृदय नै हो त्यो खजाना। रक्षता रक्षता कोषाना कोषम हृदय। हजुरलाई जे चाहिएको हो त्यो हामी भित्रै छ। यदि हामीहरूले यहाँभित्र अठोट गऱ्यौँ भने, यदि हामीहरूले चाह्यौँ भने जे पनि प्राप्त गर्न सक्छ। यो जीवले साक्षात् परमात्मालाई प्राप्त गर्छ, तत्काल तत्क्षण प्राप्त गर्न सक्छ। कालान्तरमा त छँदैछ, तत्काल पनि अति आर्त भयो भने हामीहरूले त्यो निर्णय गऱ्यौँ भने ईश्वरलाई प्राप्त गर्ने भनेर हामी लागि पऱ्यौँ भने ईश्वर नमिल्ने त कुरै छैन। त त्यस्ता जो भगवान हुनुहुन्छ मन्दराचललाई धारण गर्ने, जो कुर्मनारायण भन्नुहुन्छ। ग्रह प्रपन्न मिभराजमुञ्चदार्थम, आर्त भएर कराइरहेका जो हुनुहुन्छ गजराज हात्ती, हात्तीलाई पनि भगवानले रक्षा गर्नुभयो। त्यस्ता भगवान हरिलाई पनि सम्झिनुहोस्। जसरी भगवान नरनारायण जो कुनै पनि प्रकारको मनमा विकार छैन, त्यस्ता शान्त भएका परमात्माको ध्यान गर्दा हाम्रो हृदयमा त्यो परम शान्तिलाई अनुभव गर्नुहोस्। अनि त्यस्तै आत्मबोध गराउने जो हुनुहुन्छ भगवानकै अन्य अवतारहरू, यहाँ हंस स्वरूपमा भगवान हंसबाट त्यो आत्मयोगको ज्ञान लिनुहोस्। अब जो दत्तात्रेय, जो ऋषभदेव भगवान हुनुहुन्छ, यी सनकादि मुनिहरू हुनुहुन्छ, त यहाँहरूले नै कला अवतारले, भगवान नारायणले नै कला अवतार लिएर हामीहरूलाई शिक्षा दिनुभएको छ। यी मधु नाम गरेको दैत्यलाई नष्ट गर्ने हयग्रीव भगवानको पनि चिन्तन गर्नु, भगवान मत्स्यको चिन्तन गर्नु, भगवान वराहको चिन्तन गर्नु, भगवान कूर्मको चिन्तन गर्नु र भगवान हरिको पनि चिन्तन गर्नु, जुन हरि भगवानले आर्त भएको गजेन्द्रलाई रक्षा गर्नुभयो। यो कथा पनि हजुरलाई थाहा छ। गजेन्द्र होइन, एउटा हात्तीले पुकारो भगवानलाई, जब कसैले पनि रक्षा गर्न सकेनन्, अन्तिममा भगवानलाई पुकारो र भगवान तत्काल आएर हात्तीको रक्षा गर्नु। हेर्नु, हात्तीले त भगवानलाई पुकारो भने हामी मनुष्यबाट भगवानलाई पुकार्नु पर्दछ, भगवानलाई पुकार्न छोड्नु हुँदैन। यही कुरो पनि यहाँ बताउँदै हुनुहुन्छ। यो गजेन्द्र मोक्ष होइन, कुनै अब गजेन्द्रलाई ग्रहले पक्र्यो होइन, ग्रह हजुरलाई थाहा छ होइन, ग्रह शनि ग्रह लाग्यो भन्छन् नि, यहाँ आउँछ एकादश स्कन्धमा होइन, ग्रहको चर्चा बडा राम्रो छ। यी नौ नौवटा ग्रह त आकाशमा बस्छन् होइन, त्योभन्दा खतरनाक ग्रह हामीभित्र बसेको हुन्छ होइन। दुराग्रह, परिग्रह आदि नाम गरेकै चार पाँचवटा ग्रह छन् कि यी ग्रह खतरनाक हुन्छन्। हेर्नु, आकाशका ग्रहले काम बिगार्छन् कि बिगार्दैन त्यो चाहिँ मलाई थाहा छैन हेर्नु, तर हामीभित्रका जो दुराग्रह आदि छ नि, अहम ग्रहहरू, यी असत ग्रहले चाहिँ व्यक्तिलाई बिगार्छन्। हेर्नु, आकाशका ग्रहभन्दा ठुला ग्रह हामीहरूले आफूभित्र पालेका छौँ, छोड्न सक्दैनौँ। हेर्नु, अनि शनि लाग्यो अरे, उल्का लाग्यो अरे, भ्रामरी लाग्यो अरे, यो भयो अरे, त्यो भयो अरे भन्छौँ। बिचरा ती आकाशका ग्रहले काम गर्छन् कि गर्दैनन्, त्योभन्दा धेरै खतरनाक काम गर्ने, हामीहरूलाई हानि गर्ने, हाम्रो जीवनलाई नष्ट गर्ने यी परिग्रह, दुराग्रह, अहम ग्रहहरू, यस्ता यस्ता यी ग्रहहरू हामीभित्र बसेका छन्। जबसम्म यी ग्रहलाई हामी परित्याग गर्दैनौँ नि, यो ग्रहले हामीहरूलाई छोडेको हुँदैन। आध्यात्मिक ग्रह खतरनाक छन् होइन, आकाशका ग्रह त त्यति खतरनाक नहोलान् जति यी खतरनाक छन्। हजुरहरूलाई म त्यो भिक्षु गीतमा पुगेपछि यो ग्रहहरूका विषयमा विशेष चर्चा गरौँला। ग्रह भनेको के हो र खतरनाक हाम्रा लागि कुन चाहिँ ग्रह हुन्छ, यो आकाशका ग्रह हुन्छन् कि हामीभित्रका ग्रहहरू हुन्छन् डेन्जर भनेर हजुरहरूलाई म त्यो बताउने नै छु। त यो गजेन्द्र मोक्ष होइन, त्यो ग्रहले पक्रिएको एउटा दुःखी जीवलाई भगवानले रक्षा गर्नुभयो। त यस्ता अनेक प्रकारका ग्रहले, दुःखले होइन, कोही गरिबी रूपी ग्रहले पनि पक्रिन्छ, रोग रूपी ग्रहले पनि पक्रिन्छ होइन। त्यस्ता ग्रहले पक्रियो भने भगवानसँग प्रार्थना गर्दा भगवान नारायणले आएर रक्षा गर्नुहुन्छ। ती गजेन्द्रलाई त्यो ग्रहको पकडबाट रक्षा गर्नेवाला पनि भगवान नै हुनुहुन्छ। शरणागत गजेन्द्रको रक्षा गर्नेवाला त्यस्ता भगवान हुनुहुन्छ। संस्तोन्वतोऽब्धि पतिता श्रमण नृसिंहः शक्रं च भित्रवदतस्तमसे प्रविष्टं देवस्त्रियो सुरगृहे पिहिता नाथा जग्नेश्वरेन्द्रमभयाय सतां नृसिंहे भन्दै हुनुहुन्छ। त्यो बालखिल्य ऋषिहरूको कथा हजुरहरू सबैलाई थाहा छ। यी सरसाना थिए, सरसाना ऋषिहरू तपस्या गर्दा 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 शरीर क्रेश भइसकेको थियो। त कश्यप मुनिले पठाउनुभयो समिधा लिन जानुभएको, समिधा लिनका लागि जङ्गलमा जानुभएको। हेर्नु, गाईको खुर होइन, गाईले टेकेको जो खाल्डो हुन्छ नि, गाईले टेकेको खाल्डो हुन्छ नि गाईको खुर, गमराङ गमराङ ती सबै 60,000 तीभित्र डुबे होइन बालखिल्य आदि ऋषिहरू। अब विचार गर्नु कत्रा हुनुहुन्थ्यो होइन, गाईको खुरले टेकेको ठाउँमा त्यो खाल्डामा पस्नुभयो, गुहार गुहार गर्नुहुन्छ होइन, त्यो हिलो लतपत डुब्न आँटिसक्नुभयो, त कसैले पनि रक्षा गर्न सकेन होइन, भगवान्ले आएर रक्षा गर्नुभयो। अनि गाईको खुर हेर्नु, यो संसार भनेको कस्तो खतरनाक छ, यो दलदल, यसबाट निस्किन बडा कठिन छ। हेर्नु, यो भवसागरमा यो जीव डुब्छ। हेर्नु, यो बालखिल्ले गाईको खुर जत्रो ठाउँमा डुब्नुभयो भन्नुको तात्पर्य भनेको यो जगत भनेको कत्रो छ, भगवानका धामका अगाडि यो त गाईको खुर जति त हो नि होइन, यत्रै होला यो संसार, यो ब्रह्माण्डमा पृथ्वीको स्थान कत्रो छ भन्नु त होइन। अनन्त कोटि ब्रह्माण्ड नायक जो परमात्मा हुनुहुन्छ होइन, यी अन्य सूर्य आदि भन्दा त कति सानो छ यो पृथ्वी होइन। यो पुरा ब्रह्माण्डमा यो पृथ्वीको अस्तित्व कति छ होइन, हामी यसलाई भवसागर भन्छौँ होइन, हाम्रो लागि पो भवसागर छ त, समुद्र भन्ने, भगवानका लागि यो कत्रो छ र, यत्रो पनि छैन, कत्रो होला भगवानको स्थानमा यो पृथ्वीले कति ठाउँ ओगट्न सक्छ भगवानको धाममा भन्नु त, कति हो ब्रह्माण्डमा यसले कत्रो आकार लिएर बसेको छ, यसको कुन स्थिति छ पृथ्वीको। त यहाँ बालखिल्लेको जो हजुरले दृष्टान्त लिँदै हुनुहुन्छ, यो दृष्टिबाट हजुरले सम्झिनु, यो बालखिल्ले ऋषिहरू गाईको खुरमा डुबे, गाईको खुरमा जमेको पानीमा त्यो खाल्डामा पसे सबै र डुबे, त्यहाँ कसैले निकाल्न सकेनन्, त भगवान्ले तिनीहरूको रक्षा गर्नुभयो।
त यो संसार सागर पनि भगवानका लागि त त्यो गाईको खुरै हो, हाम्रो लागि त अनन्त छ। राम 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 डुब्यो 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 भनेर कराका कराई कराका कराई छ। तर भगवानले चाहनुभयो भने, भगवानको भर पऱ्यो भने त भगवानले त यहीँ निकालिदिइहाल्नुहुन्छ नि तुरुन्तै। भगवानका लागि यो संसार समुद्र कुनै ठुलो कुरो होइन। भगवानको नङ पनि डुब्दैन महासागरमा त, होइन? भगवानको हातको एउटा नङ पनि डुब्दैन, भगवानले यतिकै पार लाउनुहुन्छ जीवहरूलाई। त यो संसार सागरमा अहिले डुब्यौँ तैँले डुब्यौँ भनेर हामी कराइरहेका छौँ। भगवानका शरणमा पऱ्यौँ भने त्यो बालखिल्लीलाई बचाए जस्तै भगवानले पनि बचाउनुहुन्छ। शक्रं च भित्रवदतस्तमसि प्रविष्टम्। त जो यो वृत्रासुर हजुरलाई थाहा छ, वृत्रासुरलाई पनि इन्द्रले समाप्त पार्नुभयो। वृत्रासुरको वध भइसकेपछि एक प्रकारको दोष हैन, यी वृत्रासुर भन्दा पनि यो त्योभन्दा पहिले अर्कालाई मार्नुभयो, जो देवताहरूका पुरोहित हुनुहुन्छ त्वष्टाका छोरा विश्वरूप। विश्वरूपलाई मारिसकेपछि वृत्रासुर फैलिएर आयो। हेर्नु, इन्द्र शत्रु विवर्धस स्वाहा भनेर त्वष्टाले अभिचार यज्ञ गरे। इन्द्रलाई मार्ने सन्तान जन्माउनका लागि अभिचार यज्ञ गरे, जसको यज्ञको फलस्वरूप वृत्रासुर प्रकट भयो। त सबैलाई ढाकेको थियो, सबैलाई ढाकेको थियो। सारा संसार देवताहरू सबै देवस्त्रीहरूलाई कैद गरेर राखेको थियो। सारा देवता त्रसित भएर भागेका थिए। सारा असुरहरूले सबैलाई जहाँको त्यहीँ पक्रिँदै कैद गरेर राखेका थिए। त त्यस्तो वृत्रासुरलाई पनि भगवानले नि आफ्नो कृपाले दधीची मुनिको हाडबाट हतियार निर्माण गरेर त्यहाँ अगाडि अग्रभागमा चक्र राखेर हेर्नु, चक्रको सम्बन्धले उसलाई पनि समाप्त पार्नुहुन्छ। हेर्नु, सारा दोषलाई निवारण गर्ने भनेको चक्र चिन्हले हो। हजुरहरूलाई थाहा होला, श्रीमद् भागवतमा यो श्रवण गर्नुभएको होला, यो मय दानवले बनाएको एउटा त्रिपुरासुर होइन। त्रिपुरासुरलाई कसैले नाश गर्न सकेन। त्रिपुर कहिले पनि नष्ट भएन। त्रिपुर भनेको कारण शरीर, स्थूल शरीर, सूक्ष्म शरीर, स्थूल शरीर होइन, सूक्ष्म शरीर, कारण शरीर, यसलाई भनिन्छ त्रिपुर। यसको सम्बन्ध यस्तो खतरनाक हुन्छ। हेर्नु, देवताले शिवजीलाई सेनानायक बनाएर युद्ध गरे, तर शिवजीले पनि त्यो त्रिपुरलाई नष्ट गर्न सकेनन्। अन्तिममा शिवजीको बाणको अग्रभागमा भगवान नारायणले आफ्नो चक्र राख्नु, चक्रलाई स्थापित गरेर शिवजीलाई बाण हान्न लाउनु भयो होइन। अनि शिवजीले बाण हाने, त्यो बाणको अग्रभागमा भगवानले आफ्नो सुदर्शन चक्र राख्नुभयो। त्यो सुदर्शन चक्रले त्यो त्रिपुर नै नष्ट भयो भन्ने कथा छ। अनि बिना चक्रको सम्बन्धले जहाँ पनि हेर्नुहोला, कति कति 18 पुराणहरू हेर्नुहोला, जहाँ पनि जुन असुरको वध हुन्छ होइन, जो आसुरी वृत्ति नष्ट हुन्छ, जति पनि दोष निवारण गरेर भगवानका धाममा पुर्याउने सबै भक्तका लागि चक्रको सम्बन्ध छ त्यहाँ। असुरहरूलाई मार्नमा पनि हामी भित्रका जो दोषहरू हुन् त्यो दोषलाई समाप्त त पार्नु पर्यो नि त। त्यो समाप्त केले हुन्छ? निर्दोष जीव कसरी हुन्छ भन्दा चक्राङ्कनले हुन्छ। चक्रले स्पर्श नगरिकन त्यो दोषहरू समाप्त हुँदैन। कुनै कथा हेर्नु, श्रीमद् भागवतमा जति पनि कथा छन्, जति पनि असुरहरूको वध भएको छ, भगवानको चक्रको प्रभावले भएको छ। हेर्नु, असुर आसुरी वृत्ति भनेको त्यो वृत्ति नाश भनेको भगवानको सुदर्शन चक्रबाट हुन्छ। त्यो अज्ञान, त्यो दोष, त्यो मललाई नाश गर्ने क्षमता केवल भगवानमा मात्र छ। यो अनि मात्र जीवको कल्याण हुन्छ। त यही कुरा बताउँदै हुनुहुन्छ। त यसरी दुःख पाएका ती देवताहरूलाई, ते देवकन्याहरूलाई वृत्रासुरको चङ्गलबाट पनि भगवानले नै बचाउनु भएको हो। र वृत्रासुरको वधपछि पनि इन्द्रलाई त्यो हत्या लाग्यो, किनभने यज्ञबाट उत्पन्न भएका थिए। त्यो हत्या भएपछि इन्द्र त्यहाँबाट छोडेर जान्छन् स्वर्ग। स्वर्गलाई त्याग गरेर त्यो प्रायश्चित गर्नका लागि, त्यो पखाल्नका लागि, त्यो पाप पखाल्नका लागि अथवा ब्रह्म हत्या पखाल्नका लागि इन्द्र छोडेर जान्छन्। त्यतिखेर फेरि असुरहरूले आक्रमण गर्दछन् इन्द्र नभएको बेलामा। त्यतिखेर पनि भगवानले नै रक्षा गर्नुभएको थियो। र नरसिंह अवतार ग्रहण गरेर प्रहलादको रक्षा गर्नुभयो। र हिरण्यकश्यपको नाम गरेको असुरलाई, हिरण्याक्ष नाम गरेको असुरलाई भगवानले वराह अवतारमा र हिरण्यकश्यपलाई नरसिंह अवतार ग्रहण गरेर भगवानले नै रक्षा गर्नुभयो। अब हजुरहरूलाई प्रहलाद चरित्र यी सबै कथा थाहा छँदैछ। यो नरसिंह अवतारमै भगवानले यो हिरण्यकश्यपलाई समाप्त पार्नुभयो। यो पनि लोभ वृत्ति हो। हिरण्यकश्यप रेशस हिरण्यकश्यप सुनको ओछ्यानमा सुत्नेवाला, देवासुरे युधि च दैत्यपतिन् सुरार्थे हत्वान्तरेषु भुवनान्य ददात् कलाभिः हुत्वाथ वामनैमामहरद्वलेक्ष्मां यञ्चच्छलेन समदाददिते सुतेभ्यः। अब हजुरहरूलाई अर्को यहाँ प्रकरण सुनाउँदै हुनुहुन्छ, भगवानको अर्को अवतार वामन अवतारको कथा गर्दै हुनुहुन्छ। जब देवासुर सङ्ग्राम भयो, देवासुरे युधि च दैत्यपतिन् सुरार्थे, देवासुर सङ्ग्राम किन भयो भन्दा हजुरलाई थाहा छ, अमृत मन्थनकै प्रकरण छ। अमृत मन्थन हुँदा भगवानले देवतालाई अमृत पिलाउनु भयो। हेर्नु यहाँ बडा विचित्रको कथा छ। देवतालाई अमृत पिलाउनु भयो, किन पिलाउनु भयो भन्नुहुन्छ भने भगवानको कुनै हात छैन। यहाँ सबैले छल गरे छल गरे भन्छन्, भगवानले किन छल गर्नुहुन्थ्यो? हेर्नु, अमृत त प्रकट गर्ने क्रममा अमृत मिलो, धन्वन्तरी भगवान अमृतको घडा लिएर आउनुभयो। असुर शक्तिशाली थिए, असुरले लिएर कुदिहाले, त्यो घडा हरण गरे, असुरले हरण गरे। त देवता भगवानका शरणमा गए, हे नारायण लगे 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 अमृत लगे, अब यिनीहरूले अमृत पिए भने के गर्ने हामीहरूले भनेर बडा दुखी भए देवताहरू, रोइ कराई गर्न लागे। भगवानका शरणमा गएर भगवानले भन्नुभयो, हो तिमीहरूले चिन्ता नगर, यिनीहरूको बुद्धि मलाई थाहा छ, यिनीहरूले हरण गरेर त लगे, यिनीहरू असुर हुन् नि, यिनीहरूले पिउँदैनन्, थाहा छ मलाई त भनेर चिन्ता नगर, अमृत पान गर्ने त तिमीहरू नै हौ भनेर आश्वासन दिनुभयो। तिमीहरू मेरा शरणमा आएका छौ, तिमीहरूले अमृत पान नगरे अरू कसले गर्छ, त्यति मूर्खले के अमृत पाउँछन्? भगवानले मोहिनी रूप धारण गरेर जानुभयो, सबैलाई मोहित पार्ने। हेर्नु, त्यही असुरहरू अमृत पिएका थिएनन्, एकअर्कामा विश्वास थिएन। अहम पूर्वम अहम पूर्वम नत्वमिति भनेर त होइन त होइन म पहिले पिउने, एउटाले पिउन खोज्छ अर्कोले खोज्छ त होइन म पहिले पिउँछु भन्छ, अर्कोले पिउन आँटेको हुन्छ अर्कोले खोज्छ त होइन म पहिले पिउँछु भन्छन्। अमृतको घडा हातमा छ, कसैले पिएका छैनन्, बाँडेनन् के, एक्लैले पिउन खोजे, जसले गर्दा पिएका थिएनन्। त्यतिखेर भगवान आउनुभयो मोहिनी अवतार ग्रहण गरेर। एक त यतिकै भगवानको स्वरूप त्यस्तो सुन्दर, तीमाथि स्त्रीको भेषमा भगवान आउनुभयो छमछम पाउजु बजाउँदै। त्यही असुरहरू मोहित भइहाले। हातमा अमृत छ, हातमा अमृतलाई बिर्से, आहा भनेर मोहिनीका अवतारका पछाडि दौडे। हेर्नु गएर भने हजुर को हुनुहुन्छ, हजुर कहाँ के को देवी हुनुहुन्छ भनेर प्रशंसा गर्न थाले। त भगवान्ले यहाँ अष्टम स्कन्धमा प्रश्न गरी भन्नुभएको छ, म एउटा पुंसली हुँ, म गणिका हुँ, म पुरुषहरूलाई मनोरञ्जन गराउँदै हिँड्छु पैसोको लागि, त्यस हुनाले म जस्तीको तिमीहरूले विश्वास नगर, हेर छलमा पर्न सक्छौ, म जस्ती स्त्रीलाई कहिले विश्वास नगर भनेर भगवान्ले बार बार सम्झाउनुहुन्छ। त यी मूर्खहरू किन मान्थे र होइन? यी मूर्ख असुर भनेको त्यही त हो नि, हातमा भएको अमृतलाई छोडेर सुन्दरताका पछाडि आहा भनेर दौडेको छ होइन, भित्र आत्मा तत्त्व परमात्मा तत्त्व भित्र हुनुहुन्छ, त्यतातिर ध्यान छैन, बाहिर आहा भनेर दौडेको छ, त्यही त हो असुर। त भगवान्ले बार बार सावधान गर्नुभयो, यिनीहरूले विश्वास गरे। ए भन्छौ नि तिमीलाई अगाडि यो अमृत के अमृत, अमृत भनेका त तिमी पो हो भनेर हेर्नु यी मूर्खहरूले भगवान्लाई भने, तिम्रा अगाडि यो अमृत त विष समान छ, तिमीले आफ्नो हातले पिलायो भने मात्र यो अमृत अमृत हुन्छ भनेर लगेर पिलाइदिए हातमा, बाँडिदेऊ भनेर। त मोहिनी अवतार भगवान्ले भन्नुभयो, तिमीहरू ककलले कसरी अमृत निकाल्यौ भन्दा उनीहरूले बताइदिए, हामीहरूले यसरी समुद्र मन्थन गऱ्यौँ, अनि साथमा को थियो भन्दा हाम्रा भाइहरू थिए, हाम्रा सानीमाका छोराहरू, हाम्रा भाइहरू दिति अदिति त एउटै बाका छोरीहरू हुन्, दक्षकै छोरीहरू दिति अदिति। अब जेठी श्रीमती दितिबाट दैत्यहरू भए, अब अर्कीबाट बहिनीबाट अदितिबाट आदित्य भए, हाम्रा भाइहरू पनि थिए। तिमीहरू दाईहरू उनीहरू भाइहरू, भाइहरूलाई अलिअलि दिनु पर्दैन, अलिअलि देऊ न त, तलको बाक्लो तिमीहरूलाई दिउँला, माथिको पातलोहरू देवतालाई देऊ, भाइ हुन्, अंश त लाग्छ भाइलाई भनेर भगवान्ले भन्नुभयो। अब अरूले भनेका थिए भने त असुरहरूले मारि नै हाल्थे त्यसलाई होइन। अब मोहिनी अवतार भगवान्ले भनेको हुनाले मोहिनीको सुन्दरतामा यसरी डुबेका थिए, मना गर्न सकेनन्। हेर्नु, यदि तिमीले भन्छौ भने त देऊ न त अलिअलि भनेर स्वीकारे। त देवतालाई भगवान्ले बोलाउनु भयो, सबै अमृत पिलाइदिनु भयो। हेर्नु, सबै देवतालाई अमृत पान गराउनुहुन्थ्यो, असुरहरूतिर मुस्कुराउनुहुन्थ्यो, हाँसी हाँसी भनेर उनीहरू मक्ख परिरहन्थे, मलाई हेरेर मुस्कुराइन् भन्थे, मलाई हेरेर मुस्कुराइन् भन्थे। ती असुरहरू त्यही मुस्कानमा, तिनी मोहिनीको मुस्कानमा मोहित भए, अमृत पिउनै बिर्से। हेर्नु, सबै देवताले पिहाले, देवता अमर भए, भगवान्का भर परेका थिए देवता। अब असुरहरू पछाडि थाहा पाए, भाँडो घैँटो घैँटो घोप्टेपछि एउटा स्वर्भानु नाम गरेकोले सूर्य र चन्द्रमाका बिचमा बसेर पिहालो अमृत। त सङ्केत गरे सूर्य र चन्द्रमाले, भगवान्ले त्यसको टाउको अलग गर्नुभयो, शिर अलग गर्नुभयो चक्रले।
त्यो भगवान विष्णुका रूपमा परिणत हुने बित्तिकै असुरहरूको भ्रम सबै टुटोलो बर्बाद भयो। विष्णुले छल गरेछ, कहाँ यो मोहिनी सोहिनी केही होइन, सुन्दरी होइन रहेछ, यो त छलिया विष्णु रहेछ भनेर ती आक्रमण भयो, युद्ध भयो। अब अमृत पिएका देवताले सबैलाई बजाइहाले, थिए, सबैलाई समाप्त पारे, सबै असुरहरूलाई सिद्ध्याए। पछाडि यिनी फेरि शुक्राचार्यले सबै दैत्यहरूलाई जिलाउनु भयो, बचाउनु भयो। पछाडि यिनी दिति माता ले शुक्राचार्यलाई देवता ब्राह्मणहरूले बडा शक्तिशाली बनाएर फेरि स्वर्गको अधिकारी बनाउनु भयो। ब्राह्मण भक्त बने बलि आदि। पछाडि नै अदितिका छोरा आदित्यहरूलाई स्वर्गबाट लखेटियो र माता अदितिले भगवानको आराधना गर्नुभयो, एउटा व्रत बस्नुभयो आफ्ना पतिले बताएअनुसार, जसको फलस्वरूप भगवान वामन आएर रक्षा गर्नुभयो, देवलोकको रक्षा गर्नुभयो, देवताहरूलाई त्यो लोक प्रदान गर्नुभयो र बलिलाई पनि सुतल लोकको साम्राज्य उहाँले दिनुभएको यो पावन कथा छ। त यी कथाहरू पनि आउँछन् होइन, हजुरहरूले यो सुन्नुभएको छ। छल गरेर भगवानले यो लिनुभयो होइन। बलिको कथाबाट हजुरले हेर्दा यसो छल गरे जस्तो लाग्दछ, छल त के गर्नुहुन्छ होइन, भगवानले छल गर्नुभएको होइन। भगवानले आफ्नो वस्तु आफूले लिनका लागि पनि हेर्नु यो जीव यस्तो ढिट भएको छ हेर्नु, यो जीवात्मामा यो अर्काको वस्तु सामग्री राख्दा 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 यो मोह उत्पन्न भएर न यो होइन, यो न शरीरै उसको हो यो जीवको, अनि आउँदछ खाली हात, अनि यो पनि मेरो त्यो पनि मेरो, सेरो फेरो सबै मेरो भनेर कब्जा गरेर रहन्छ। यो सबै भगवानको हो, यो शरीर पनि भगवानले दिनुभएको, यो सारा पञ्चमहाभूत भगवानको, पृथ्वी जल तेज वायु आकाश सबै भगवानको, यो मेरो हो भन्छ, कसैलाई दिँदैन। भगवानलाई दिने त कुरै छैन, कसैलाई दिँदै दिँदैन। भगवानले पनि केही भन्नुहुन्न, हेर्न आउनुहुन्छ। अब भगवानले छल गर्नुभयो भनेर भन्छ, भगवानले किन छल गर्ने? भगवानले आफ्नो सामग्री आएर माग्नुभयो, माग्दा दिँदैन त छल गर्नु परेन, छल गरेर भए पनि भगवानले लिनुहुन्छ भन्ने तात्पर्य हो। यदि जीवले दिएन भने यसले ढिट गर्यो, यो म भगवानको होइन भनेर द्वेषै गरेर बस्छ भने भगवानले कुनै न कुनै उपाय लगाएर यसको सबै सर्वस्व हरण गर्नुहुन्छ। बलिले सबै मेरो हो भनेको थियो नि त, भगवानले छल गर्नुभयो, सबै भगवानको थियो पहिलेदेखि नै। बलिले के चाहिँ लिएर आएका थिए, कुन असुरले के लिएर आए, नयाँ कुरा के बनाए, सबै त जगतै भगवानको, अनन्त कोटि ब्रह्माण्डका नायक भगवान हुनुहुन्छ। त भगवानले कसरी छल गर्नु? त्यो छल त यो जीवले गरेको, भगवानलाई छल गर्नु है। भगवानको वस्तु दिन्न भन्छ, भगवानलाई दिए त सकिहाल्छ नि, हामीहरूले दिएका छैनौँ। त शरणागत हुनु भनेको भगवानको वस्तु भगवानलाई दिनु हो। हामीहरूले अहङ्कार गरेर अर्काको वस्तु मेरो हो मेरो हो मेरो हो मेरो हो भनेर बसेका छौँ। त हेर्नु, भगवानले ढाँटेर छल गरेर अनेक युक्तिले उपाय गरेर पनि स्वीकार्नुहुन्छ होइन। हजुरहरू पनि त्यो युक्तिमा पर्नुभएको होला, गुरुहरूबाट होइन, दीक्षित भएर भगवानको वस्तु भगवानलाई समर्पित गर्नुभएको छ। त त्यसलाई छल मान्न सकिँदैन। त भगवान वामनले यसरी लिनुभएको छ। त वामन कथा हजुरहरूले सबै वामन चरित्र जान्नुभएको छ। यहाँ भगवान वामनको चरित्रलाई पनि यहाँ चिन्तन गर्दै हुनुहुन्छ र अर्को चरित्र परशुरामको चरित्र पनि यहाँ अनुभव गर्नुहुन्छ। निक्षत्रियाम कृतगाम च त्रिसप्तकृत्व रामस्तु अय्यय कुलाप्यय भार्गवाग्निः शोभदीपबन्धत सवक्त्र महान सलङ्कं सीतापतिर्जयति लोकमलग्न कीर्तिः। परशुराम रामको एकैचोटि धनुष हातमा लिने राम र परशु भनेको बञ्चरो हातमा लिने रामको यहाँ एकैचोटि वर्णन गर्दै हुनुहुन्छ। निक्षत्रियाम कृतगाम च त्रिसप्तकृत्व, भगवानले परशुराम अवतार लिएर हैहय वंशलाई नाश गर्नुभयो। कतिचोटि भन्दा त्रिसप्तकृत्व 21 चोटि पृथ्वीको यात्रा गर्नुभयो, परिक्रमा गर्नुभयो। त 21 चोटि पृथ्वीको यात्रा गर्दाखेरि त्यहाँ जो दुष्ट क्षत्रिय राजाहरू थिए, धर्मलाई परित्याग गरेर अधर्मको आश्रय लिएर सारा समाजलाई दुःख दिएर बसेका ती क्षत्रियहरूलाई नष्ट गर्नुभयो परशुराम अवतारमा। र रामको अवतार धारण गरेर समुद्रमा सोपदिम्बबन्ध पुल बाँधेर लङ्का सहित रावणलाई समाप्त पार्नुभयो। त्यस्ता भगवान जो सीतापति हुनुहुन्छ, जसले त्यस्ता भगवान सीतापतिको कीर्तिको गान गर्दछ भने लोकमल हैन, जो लोकको मल जो हो, सम्पूर्ण जो दोषहरू हो ती सबै दोषहरू नाश भएर जान्छन्, जसले त्यस्ता भगवान सीतापति रामको चरित्रको गान गर्दछ। सीतापतिर जयति, सीतापति जो भगवान रामचन्द्र हुनुहुन्छ उहाँको जय होस् जय होस् भनेर यहाँ जय जयकार पनि लगाउनुहुन्छ, जयति भनेर हैन। लोकमलग्न कीर्ति हैन, रामको कीर्ति कस्तो छ सीतापति रामको कीर्ति भन्दा लोकको मललाई, यो संसारको दोषलाई समाप्त पार्ने त्यो दिव्य कीर्तिको गान छ र हामीभित्रको दोष पनि नष्ट हुन्छ। हेर्नु, राम अवतारमा हाम्रो जीवनमा चाहिने सम्पूर्ण धर्मको दर्शन हामीहरूले राममा गर्न सक्छौँ। यो यज्ञशालामा गएर बसेर अग्निहोत्र गर्ने, हवन आदि गरेर त्यो धर्म सम्पादन हुन्छ भने त्यो धर्म छैन। रामको धर्म भनेको, रामले दिएको उपदेश भनेको हाम्रो व्यवहारिक उपदेश हो। पति कस्तो हुनुपर्छ राम जस्तो, पुत्र कस्तो हुनुपर्छ राम जस्तो, राजा कस्तो हुनुपर्छ राम जस्तो, मित्र कस्तो हुनुपर्छ राम जस्तो, दाजुभाइ कस्तो हुनुपर्छ राम लक्ष्मण जस्तो, यो सबै उपदेश। शिष्य कस्तो हुनुपर्छ राम जस्तो, हैन, शत्रु कस्तो होस् त राम जस्तो। हेर्नु, रावणले पनि रामको प्रशंसा गर्छ, मन्दोदरीसँग गएर भन्छ, हे मन्दोदरी शत्रु मिलोस् त राम जस्तो अरे, हैन। शत्रुता पनि कतिसम्म शत्रुता निभाउने, शत्रुता राख्ने कतिसम्म, शत्रुताको पनि एउटा मर्यादा हुन्छ हेर्नु। त्यसो हुनाले त्यो रावणले पनि रामको प्रशंसा गर्छ, शत्रु मिलोस् त सबैलाई राम जस्तो शत्रु मिलोस् जसमा धर्म होस्, हैन, शत्रुता पनि कति निभाउने त्यो पनि बोध होस् भनेर प्रशंसा गर्दछ। त हाम्रो यो जीवनको जो साक्षात धर्म हो, हामीहरूले यो जीवन कसरी जिउने, यो जीवनलाई कसरी सञ्चालन गर्ने, त्यो धर्मको परिचय भगवान श्री राम हुनुहुन्छ। यो अश्वमेध यज्ञ कसरी गर्ने, कुन यज्ञ के गरी गर्ने भनेर त्यो यज्ञशालामा गएर बसेर जो धर्म सम्पादन हुने धर्मको परिचय राम होइन। हाम्रो व्यवहारिक जीवनको जो धर्म, हाम्रो दिनचर्यामा हामीहरूले जुन धर्म पालन गर्नुपर्ने त्यो धर्मको परिचय रामो विग्रहवान धर्म, साक्षात राम नै धर्मस्वरूप हुनुहुन्छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। त्यस्ता भगवान श्री रामको जय होस्। भूमि वरावतरणाय यदुस्वजन्मः जात करिष्यति सुरैरपि दुष्कराणि बादरि विमोहयति यज्ञ कृतोर्तदर्ह शूद्रान् कलौ क्षितिभुजोन्यनिष्यदन्ते भनेर यहाँ बताउँदै हुनुहुन्छ। जो अजन्मा भगवान हुनुहुन्छ, हेर्नु, भगवान अजन्मा हुनुहुन्छ, अजन्मा भगवान पनि जन्म लिनुहुन्छ। भगवान जसरी अजन्मा, हजुरले यो कतिको विचार गर्नुभएको छ, यो जीव पनि अजन्मा हो। हेर्नु, जीवको पनि जन्म हुँदैन, जीव नित्य हो। त्यो अजन्मा जीवले कसरी जन्म लियो भन्दा यो कर्मको डोरीमा फसेर जो कर्म हुन्छ, जो भगवानले जो कार्य गराइरहनु भएको छ, यो जीवबाट स्वाभाविक रूपमा जो कर्म भइरहेको छ प्रकृतिमा, यसले मैले गरेँ मैले गरेँ मैले गरेँ भनेर कर्ता र भोक्ता यो भन्छ। हेर्नु, अकारण सबै गराउनेवाला स्वाभाविक कर्म भइरहेछ प्रकृतिवशात। शरीर ग्रहण गरिसकेपछि भगवानले यो शरीर प्रदान गर्नुभयो, त्यो शरीर आइसकेपछि प्रकृतिवशात कर्म भइरहेका छन्। त्यो जीवले मैले गरेँ मैले गरेँ भनेर यो कर्ता आफूले आफूलाई मान्छ र त्यसको फलभोक्ता पनि आफूले मान्छ। त्यसो हुनाले यो त शरीरमा त जन्म मृत्यु छैन, त्यो कर्ता मानेको हुनाले अन्तःकरणमा यो गरेर टाँसिन्छ, संस्कारका सहित यो जीवको जन्म हुन्छ। त परमात्माको जन्म पनि त्यसै कर्मले हो त भन्दा होइन, परमात्माको अवतार करुणाले हुन्छ, दयाले हुन्छ। भगवानको लागि कर्मले बाँधेर कसैले प्रकट गर्न सक्दैन, कर्मद्वारा ईश्वर प्रकट हुनुहुन्न। जीवले जतिसुकै कर्म गरोस् कराओस् न भगवान आउनुहुन्न। परमात्मा केवल केवल हाम्रो दुःखलाई देखेर, त्यो कष्टलाई देख्न नसकेर दयावश करुणावश हाम फाल्नुहुन्छ संसारमा जीवको उद्धारका लागि भनेर यही कुरा यहाँ बताउँदै हुनुहुन्छ। त भगवानले हैन अजन्मा भगवानले अवतार लिनुहुन्छ। अजन्मा हुँदा हुँदै पनि पृथ्वीको भारलाई उतार्नका लागि भगवानले यदुवंशमा भगवान आउनुभयो। हजुरलाई थाहा छ, विचित्र विचित्र कर्महरू गर्नुभएको छ कृष्ण अवतारमा। के गर्नु भएन हैन, पुतना वधदेखि लिएर 6 दिनदेखि अवतार लिएको 6 दिनका दिनदेखि लिएर यस्ता विचित्र विचित्र कार्य गर्नुभयो। गोवर्धनै उठाउनु भयो नि, एउटा पर्वतै पर्वतै जुरुकै भगवानले उठाउनु भएको छ। त्यस्ता अद्भुत कर्म गर्नुभयो जुन ठुला ठुला देवताहरूले पनि त्यस्ता कार्यहरू गर्न सक्दैनन्। त्यस्ता विचित्रका कर्म गर्नेवाला भगवान श्रीकृष्ण हुनुहुन्छ।
र उनी भगवानले बुद्ध अवतार ग्रहण गरेर बुद्धका रूपमा प्रकट भएर जो अनधिकारी व्यक्तिहरूलाई मोहमा डुबाउनका लागि हैन, वेद विमुख बनाउनका लागि हैन, वेदलाई प्रमाण मानेर अनधिकारी जो वेदका अधिकारी छैनन्, वेदको स्वारस्य थाहा नपाएका व्यक्तिहरूले वेदको अर्थको अनर्थ गरेर धेरै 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 हिंसा कर्म फैलाए। त्यसो हुनाले उहाँले भन्नुभयो यदि वेदले यो भनेको छ भने वेदै गलत हो भनिदिनु होइन, वेदलाई हामी प्रमाणै मान्दैनौँ भनिदिनु। किन भन्दा यस्ता यस्ता युक्ति दिनुभयो उहाँले, ती मोहित भए होइन। जो वेदविहित जो हिंसा कर्मलाई नै धर्म मानेर पुरै पशु हिंसामा लागेका थिए त उहाँले त्यस पशु हिंसाबाट अलग गर्नका लागि वेदलाई नै उहाँले नकार दिनुभयो भन्ने पनि छ। बुद्धले वेदलाई नै अस्वीकार गर्नुभयो। यदि वेदले बताएको भने त्यो वेदै प्रमाण होइन। मानवतादेखि विपरीत यदि मानवतालाई हानि पुर्याउने वेदले उपदेश दिन्छ भने त्यो वेद वेद होइन भन्ने धारणा यस्ता यस्ता युक्ति दिनुभयो, जुन युक्तिले मोहित भएर उनीहरूले त्यो कर्मलाई परित्याग गरे। बुद्धका अनुयायी भने त त्यो वेदको रक्षाका लागि हो। त किन भन्दा अनधिकारी व्यक्ति होइन, अयोग्य व्यक्ति राष्ट्रमा राष्ट्र प्रमुख हो भने सिद्धिन्छ होइन, राष्ट्र सकिन्छ नि। त्यस्तै अयोग्य व्यक्ति अनधिकारी व्यक्तिले वेदलाई प्रमाणको रूपमा लिएर वेद कार्य गर्न थाल्यो भने वेदको रहस्य नबुझिकन त्यसकोले वेदलाई नै नष्ट गर्दछ। समाजले वेदको जो अर्थ हो त्यसलाई जान्न सक्दैन। त्यही भएर वेदको रक्षाका लागि, वेदको सुरक्षाका लागि त्यस्ता व्यक्तिहरूलाई मोहित पारेर उपदेश दिनुभयो। त्यही उपदेश दिएर वेदबाह्य बनाइदिनु भयो वेदको सुरक्षाका लागि। त झट्ट हेर्दाखेरि बुद्धले वेदको निन्दा गरेको हुनाले यिनी नास्तिक भयो भनेर हामी मान्दछौँ होइन, बुद्धकै विरोध गर्दछौँ। तर बुद्धले के अर्थमा त्यो वेदको निन्दा गर्नुभयो भन्दा त्यो वेदको सुरक्षाका लागि भनेर यहाँ बताउँदै हुनुहुन्छ। यज्ञदेखि वञ्चित गराउनका लागि, त्यस्तो हिंसात्मक यज्ञलाई छुडाउनका लागि बुद्ध अवतार लिएर बुद्धिको मात्र चर्चा गर्नुभयो। बोध आफूले जान, स्वयंलाई जान, कर्मका पछाडि नलाग भनेर, कर्म गरेर केही हुँदैन भनेर त्यसरी त्यसरी व्याख्या गरेको आदि भनेर यहाँ चर्चा हजुरहरूले सुन्नुभएको छ। र कलियुगको अन्त्यमा भगवानले कल्की अवतार ग्रहण गर्नुहुन्छ होइन। कलौ क्षितिभुजो भुजोन्य अनिश्चदन्ते, कलियुगको अन्त्यतिर भगवानले कल्की अवतार लिएर फेरि यो धर्मको रक्षा गर्नुहुन्छ। दुष्ट राजाहरूलाई, यी अज्ञानी उच्छृङ्खल वृत्ति भएका यी शासकहरूलाई नियन्त्रणमा ल्याउनुहुन्छ कलियुगका अन्त्यमा भनेर यहाँ बताउनु भयो। एवं विधानि कर्माणि जन्मानि च जगत्पते भूरिणी भूर्यशसो वर्णितानि महाभुजः। एवं विधानि कर्माणि जन्मानि च जगत्पते, जगतका पति हुनुहुन्छ, जगतका स्वामी जो हुनुहुन्छ, त त्यस्ता जगत स्वामी भगवानका जन्म र कर्म त कति छन् कति छन् होइन। भूरिणी भूरि यशसो, भगवानका अवतार पनि अनन्त छन्, भगवानका कर्म पनि अनन्त छन्, भगवानको यश पनि अनन्त छन्। त्यो शब्दले त हामीहरूले वर्णन गरेर सकिँदैन। तत्र वाग्गच्छति भनेर होइन, जहाँ मन पुग्न सक्दैन, यद्गत्वा न निवर्तन्ते प्राप्य, यद्वाचो न निवर्तन्ते प्राप्य मनसा सह भनेर जहाँ वाणीको गति छैन, जहाँ मनको गति छैन, त त्यस्ता भगवानको अब हामीहरूले यो पृथ्वीमा पो भगवानले यो यो अवतार लिनुभयो भनेर हामीहरूले जान्यौँ होइन। ब्रह्माण्डै अनन्त कोटि ब्रह्माण्डका नायक हुनुहुन्छ। कुन ब्रह्माण्डमा भगवानले कति कति कहिले कहिले अवतार लिनुभएको छ हामीहरूलाई त यो भूलोकमा हामी आएका बेलामा अहिले मानव जहिलेदेखि छन् तहिलेदेखिको बताउने हाम्रो पुराण इतिहासहरू छन्। यो एउटा पृथ्वीमा यस्ता पृथ्वी कति छन् कति छन्, ब्रह्माण्डमा कति कति लोक छन् होइन, कहाँ कहाँ छन्, त्यहाँ भगवानले कस्ता कस्ता अवतार लिनुभएको छ तत्त लोक विशेषका लागि त्यो बताएर सकिन्छ त? हामीहरूले त्यो बताएर सकिँदैन। हामी एउटा पृथ्वीको एउटा कुनामा भएर भगवानको चर्चा गर्छौँ, जब भगवान ब्रह्माण्डका अधिपति हुनुहुन्छ, अनन्त कोटि ब्रह्माण्ड भगवानका रौँ रौँमा छन् भने उहाँको महिमा हामीहरूले के बताउन सकिन्छ र? र पनि हामीहरूलाई यो भ्रम हुन्छ, कति न जाने जस्तो हामी ठान्दछौँ, मैले त जाने कि क्या हो जस्तो लाग्छ। बिल्कुल हुँदैन। भगवान अनन्त कोटि ब्रह्माण्डका नायक हुनुहुन्छ। त उहाँका कर्म पनि उहाँका अवतार पनि कति छन् कति छन् त्यो बताएर सकिँदैन। र मैले यो संक्षेपमा वर्णन गरेँ भन्दै हुनुहुन्छ। छोटकरीमा विपुलाकृतिलाई मैले छोटकरीमा मैले यो सर्गको मैले वर्णन गरेँ भन्दै हुनुहुन्छ। जसले यी कथालाई, भगवानका यी चरित्रलाई जसले ध्यान दिएर सुन्दछ अनुभव गर्दछ। त भगवानले अवतार किन गर्नुहुन्छ, लिनुहुन्छ भन्दा लोकको कल्याणका लागि, जीवको हितका लागि, जीवको सोपानका लागि। त भगवानका यी तत्त अवतारहरूको चिन्तन गर्दै, यिनी अवतार, यिनी भगवानका कर्मको गुणको चिन्तन गर्दै गर्दै यिनीलाई हामीहरूले सोपान बनाएर, सिँढी बनाएर परमात्मालाई, त्यो परमानन्दलाई प्राप्त गर्नुपर्दछ। यसैका लागि संक्षेपमा मैले यो बताएँ महाभुज, होइन, भगवानको यो चरित्रहरू मैले बताएँ भनेर यहाँ संक्षेपमा यो चौथो अध्यायलाई समाप्त गर्नुहुन्छ। हाम्रो 7 पनि अब भजन आँटे जस्तो छ। त्यस हुनाले आजको हाम्रो यो जो सत्सङ्ग सत्रलाई हामी विश्राम गर्नेछौँ। आचार्य चरणमा यी बाणीलाई अर्पण गर्दै, समर्पण गर्दै हजुरहरूलाई जो हाम्रो यो स्वाध्याय एकादश स्कन्धको स्वाध्याय कक्षा चलिरहेछ, जो हजुरहरू छुट्नु भएको छ भने हाम्रो श्री वैष्णव सङ्घ युट्युब च्यानलमा यो सुरक्षित रहनेछ र त्यहाँ गएर पनि हजुरहरूले श्रवण गर्न सक्नुहुन्छ। त्यो च्यानलमा रहेर यो पनि हजुरहरूलाई जानकारी र आउँदै गरेको जो माइधारको दिव्य उत्सवको हजुरहरूलाई निमन्त्रणा गर्दै साथसाथै चतरा धाममा पनि हजुरहरूको स्वागत गर्न हामी तयार छौँ भनेर हजुरहरूलाई चतराका लागि पनि हजुरहरूको ध्यान आकर्षण गर्दै हजुरहरू सबैबाट म अहिले बिदा चाहन्छु। सबैमा जय श्रीमन्नारायण, सबैको जय होस्, सबैको मङ्गल होस्। जय श्रीमन्नारायण। श्रीमती
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय